सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिलजान मन्सुर अर्थात् डाक्टर कर्ट। उहाँ जनरल फिजिसियन हुनुहुन्छ, एमडी पनि उहाँले गर्नुभएको छ। काठमाडौँ स्थित मैतीदेवीमा उहाँको एफटिएच क्लिनिक छ। त्यहाँ ठुलो सङ्ख्याका मानिसहरू आफ्नो जीवन अर्थात् सुरक्षित राख्न, स्वस्थ रहन, निरोगी हुन कसरी सम्भव छ, यही निरन्तर छलफल यसैमा आइरहेको म पाउँदछु। आज म उहाँसँग निरोगी रहने उपाय के छ, स्वस्थ कसरी हुन सकिन्छ, कसरी रहन सकिएला। नेपालको जनसङ्ख्या 2 करोड 92 लाख छ भनिन्छ, तर अधिकांश मानिसहरू ट्याब्लेटको सहारामा अर्थात् औषधि या ओखती भनिन्छ त्यसको सहारामा बाँच्न विवश छन्। त्रासको जीवन उनीहरू व्यतीत गरिरहेका छन्। बाँचेसम्म बाँचुन्जेल औषधि खान बाध्य छन्। जीवन हो, यस्तो दिन पनि आउँछ, यो घाँटीबाट औषधिभित्र नपस्ने दिन पनि आउँछ, अर्थात् खान नसक्ने अवस्था पनि आउँछ। त्यस्तो बेलामा के गर्ने भन्ने त्रासमा कैयौँ मानिसहरू मनोरोगी भएको, त्यसको शिकार भएको पनि देखिएको छ। त अधिकांश नेपाली जनमा पाइने रोगहरूमा उच्च रक्तचाप अर्थात् ब्लड प्रेसर, सुगर अर्थात् चिनी रोग, थाइरोइड अर्थात् यो घाँटीमा यहाँ देखिने पुतली जस्तो आकारको, यसले अलिक ठुलो देखाउँछ, थाइरोइड र कोलेस्ट्रोल अर्थात् रगतमा बोसोको मात्रा बढी। यी मूलत चारवटा रोगले ग्रसित छन् नेपाली। तर निरोगी कसरी बन्न सकिएला, स्वस्थ जनशक्ति नेपाली कहिले तयार होला, कसरी सम्भव छ, सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो आज उहाँसँग प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
धन्यवाद हजुर।
डाक्टर साहब, तपाईँसँग कुरा गर्न पाउँदा बडा खुसी यस मानेमा लागेको छ। तपाईँसँग मेरो यसअघि खास पहिचान चिनजान पनि थिएन। तपाईँको एफटिएच क्लिनिक जो मैतीदेवीमा सञ्चालनमा छ, म त्यहाँ पुगेँ। त्यहाँ पुग्दा मैले के पाएँ भने यसै पुगेँ, तपाईँसँग संवाद पनि गर्नु पर्यो, यस अनुरोध पनि गर्नु पर्यो, मैले यस्तै सोचेको थिएँ। त्यहाँ जाँदा 100 केजीभन्दा बढी ओजन भएका मानिसदेखि एक दर्जनभन्दा बिहानदेखि बेलुकासम्म ट्याब्लेट ग्रहण गर्ने, विभिन्न रोगका कारण कोही क्यान्सर भएका यी धेरै जसा मानिसले मसँग भने, सुनाए, हामी यो सम्पूर्ण ट्याब्लेटहरूबाट, ओखतीबाट मुक्त भयौँ।
खाने
अर्थात् डाक्टर दिलजान मन्सुरको उपचार पद्धति विधिबाट हामी मुक्त भयौँ। मेरो ओजन पनि ठिक ठाउँमा आएको छ, मेरो क्यान्सर पनि निको भएको छ र दर्जनौँ ट्याब्लेटहरू बिहानदेखि बेलुकासम्म म लिन्थेँ, खान्थेँ, ती सबै ट्याब्लेट मैले हटाइदिएँ।
घट्यो।
अर्थात् म सामान्य अवस्थामा म फर्केको छु, कुनै ओखती म खान्न, उहाँहरूले मलाई सुनाएको। त्यसपछि मैले तपाईँलाई मेरो टेलिभिजनमा संवाद गरौँ, यो करोडौँ मानिसले हेर्ने कार्यक्रम भनेर अनुरोध गरेँ। तपाईँ आइदिनु भयो, स्वागत छ। अब म विषयमा प्रवेश गरेँ।
धन्यवाद हजुर।
यो कसरी मानिस, जस्तो मैले चारवटा रोगको कुरा गरेँ, तपाईँले क्रमशः बताइदिनु होला। ब्लड प्रेसर अर्थात् उच्च रक्तचाप, यो के कारणले हुन्छ, हुन नदिने उपाय के हो, र यो मानिस सधैँ त्यो ओखती जो खाइरहन्छ नि, म त ब्लड प्रेसर छ यार, 5 मिनट पनि ढिलो चाँडो गर्नुहुन्न, अलिकति केही बिहान खाएर ओखती खाइहाल्नुहुन्छ, लौ न लौ आज त बिर्सेछु, ऊ एकदम चिडचिडाहट, पसिना काट्छ, निकाल्छ, डराउँछ, त्रसित हुन्छ।
उच्च रक्त।
यो उच्च रक्तचाप अर्थात् सबैले बुझ्ने भाषाभन्दा अङ्ग्रेजीमा भन्छ ब्लड प्रेसर, High blood pressure.
High blood pressure.
यो के हो सुनौ त।
यो प्रश्नको सबभन्दा राम्रो पार्ट हो, के कारणले हुन्छ भनेर सोध्नुभयो। आज हामी उच्च रक्तचापको कुरा गर्दैछौँ भने संसारमा 1.4 अर्ब व्यक्तिहरूलाई उच्च रक्तचाप छ। 4 अर्ब, 140 करोड, 1.4 अर्ब व्यक्तिलाई ग्लोबली संसारभरि,
1.4 अर्ब अर्थात् 1 अर्ब 40 करोड मानिसलाई।
हजुर यति 140 करोड यति व्यक्तिलाई चाहिँ उच्च रक्तचाप छ, औषधि खाइराख्नु भएको छ। सबभन्दा राम्रो प्रश्न के कारणले हुन्छ त ब्लड प्रेसर? अब म चिकित्सा विज्ञानको कुरा गरौँ। मेडिकल साइन्समा जुन के कारणले हुन्छ भन्दाखेरि यसलाई हामी इडियोप्याथिक भन्छौँ,
के हो त्यो इडियोप्याथिक भनेको?
कारण थाहा छैन। अर्थात् 90 देखि 95% जुन उच्च रक्तचापका बिरामीहरू छन् उनीहरूलाई के कारणले ब्लड प्रेसर भयो थाहा छैन।
95, 90देखि 95% मान्छेले बुझ्दैनन्, जान्दैनन्, थाहै छैन, मतलब थाहा हुँदैन, कसैलाई थाहा, चिकित्सकलाई पनि थाहा छैन
होइन, हामी चिकित्सकलाई नै थाहा छैन। हामी मेडिकल विज्ञानलाई हामी यसलाई के भन्छौँ भन्दाखेरि इडियोप्याथिक। जब कुनै कुरा हामीलाई थाहा हुँदैन हामी इडियोप्याथिक भन्छौँ।
के कारणले भयो, थाहा पाउँदैन।
अननोन कज, हामीलाई कारण थाहा छैन। अर्थात् 90 to 95% जुन व्यक्तिहरूलाई उच्च रक्तचाप छ त्यो कारण अननोन छ, कारण थाहा छैन, र बाँकीको 10% जुन छ त्यो चाहिँ कारण थाहा छ। र फेरि जुन यी अधिकांश व्यक्तिहरू छन् जुन प्रेसरको औषधि खाइरहेका छन् ती 10%मै पर्छन् फेरि। तर हामी अब 90% जुन हाम्रो हातमा छैन त्यसको लागि आत्तिने कि जुन 10% हाम्रो हातमा छ त्यसको लागि? म जहिले नै भन्न खोज्छु जुन कारण थाहा छैन त्यसको लागि तपाईँ आत्तिएर स्ट्रेस लिएर, अधिकांश व्यक्तिहरूको ब्लड प्रेसर बढ्नुको कारण मलाई ब्लड प्रेसर भयो को स्ट्रेस हो क्या, तनाव।
तनाव,
त्यो उच्च रक्तचाप भएर उसलाई गाह्रो भएको भन्दा पनि अब मलाई ब्लड प्रेसर भयो अब म सिद्धिने भएँ।
डराउँछ।
म जहिले नै भन्छु त पहिलो रोग भनेको तनाव हो, स्ट्रेस हो। वनको बाघले खाए नि नखाए नि मान्छेलाई मनको बाघले चाहिँ सिद्ध्याउँछ। अब तपाईँलाई उच्च रक्तचाप भइसक्यो भने त्यसलाई नियन्त्रण गर्नतिर लाग्नु पर्यो, त्यसलाई ठिक पार्नतिर लाग्ने हो। आज हामी त्यही सम्वाद 90%को सरकारै भएन यहाँनिर, 10%मा आखिर ती अधिकांश व्यक्तिहरू फेरि हजुरको त्यही 10%मा पर्ने रहेछन्। म जहिले नै भन्छु तपाईँलाई उच्च रक्तचाप छ भने यी कुराहरू चाहिँ तपाईँको जीवनमा हुनु भएन। कस्ता व्यक्तिहरूलाई उच्च रक्तचाप हुन्छ भन्दाखेरि जुन कारण थाहा छ त्यो म आज हजुरलाई बुझाउँछु।
सुनौ,
एक नम्बरमा अत्यधिक मोटो भएका व्यक्तिहरूलाई उच्च रक्तचापको जोखिम जहिले पनि 4 गुणा बढी हुन्छ एउटा सामान्य वजन भएको व्यक्तिभन्दा। उसको उचाइ अनुसार हुनुपर्ने जुन वजन छ, यदि एउटा व्यक्ति अत्यधिक मोटो छ भने उसलाई उच्च रक्तचाप हुन सक्छ। यदि एउटा व्यक्तिको पेटको गोलाइ र उसको कम्मर, महिलाको कम्मरको गोलाइ 88 सेन्टिमिटरभन्दा माथि जानु हुँदैन, पुरुषको कम्मरको गोलाइ 94 सेन्टिमिटरभन्दा माथि जानु हुँदैन। यदि एउटा व्यक्तिको पेट लागेको छ, लत्रको लत्र्या छ भनौँ होइन, उसको कम्मरको गोलाइ ठुलो छ, बोसो धेरै छ भने ती व्यक्तिलाई इन्सुलिन रेजिस्टेन्स र मेटाबोलिक सिन्ड्रोमको जोखिम बढी हुन्छ र ती व्यक्तिहरूको ब्लड प्रेसर बढ्न सक्छ। दुई प्रकारको बोसो हुन्छन्, एउटा हाम्रो छाला हजुर टच गर्न सक्नुहुन्छ, यो छालाभित्र यसलाई सबक्युटेनियस फ्याट भन्छ, जुन मान्छेले जुनसुकै व्यक्तिले पनि थाहा पाउन सक्नुहुन्छ कति छ भनेर।
छालामा
अर्को पेटको वरिपरि हुनलाई चाहिँ भिसरल फ्याट भन्छ, यो चाहिँ एकदमै घातक हो।
कुन कुन चाहिँ पेटको वरिपरिको चाहिँ घातक
पेटको वरिपरिका हुने यसलाई चाहिँ भिसरल फ्याट भन्छ। यो चाहिँ तपाईँको पेटको वरिपरि, आन्द्राको वरिपरि, त्यसै गरी मुटुमा, फोक्सोमा, कलेजोमा जहाँतिर पनि यो जम्न सक्छ। र यी भिसरल फ्याट जति जति उच्च हुँदै गयो त्यति नै एउटा व्यक्तिलाई उच्च रक्तचापको जोखिम बढेर जान्छ। किनकि आज
त्यो छ भन्ने आभास कसरी हुन्छ?
हजुर छाम्दै थाहा हुन्छ नि, यो त यत्रो पेट लत्रिया छ, यता भुँडी यत्रो ठुलो भएको छ, यत्रो ठुलो छ। अघि गोलाइ पनि मैले बुझाइसकेँ 88 र 94 सेन्टिमिटर, घरको इन्ची टेपले नापे पनि भयो नि। भन्नुको मतलब यी जोखिममा छ।
त्यो मानिस जोखिममा छ, खतरामा छ।
किनकि आज हामी पूर्ण रूपमा यो उच्च रक्तचापकै कुरा गर्न लागेछौँ, त्यही भएर आज हामी सब यसैमा केन्द्रित भएर कुरा गर्नेछौँ।
कृपया
ती व्यक्तिहरूलाई चाहिँ उच्च रक्तचापको जोखिम बढी हुन्छ। अत्यधिक मात्रामा मदिरा सेवन गर्ने व्यक्तिहरूलाई जहिले पनि उच्च रक्तचापको जोखिम अरूभन्दा 4 गुणा बढी हुन्छ। यसको बारेमा हामी एकछिनमा विस्तृत कुरा पनि गरौँला, कसरी मदिराले रक्सीले कसरी उच्च रक्तचाप गरौँ, त्यो मेकानिजम पनि हामी कुरा गरौँला। त्यसै गरी चुरोट पिउने व्यक्तिहरूलाई उच्च रक्तचापको जोखिम अरूभन्दा बढी हुन्छ। अस्वस्थ जीवनशैली, रातभरि नसुत्ने, क्लबिङ गर्ने, पार्टी गर्ने, रातभरि ननिदाउने है, निदोको समस्या भएको, निद्राको समस्या भएको व्यक्तिहरूलाई उच्च रक्तचापको जोखिम अरूभन्दा बढी हुन्छ।
सुत्ने कति?
त्यो 7 देखि 10 घन्टा हामी सुत्नुपर्ने हुन्छ। तर यी एउटा निजीगत व्यक्तिमा फरक पर्छ, उसलाई कति घन्टाले पुग्छ। कमसेकम 7 घन्टा चाहिँ सुत्नुपर्छ। अब हामी एकछिनमा यसको बारेमा विस्तृत रूपमा कुरा गरौँला, निद्राको बारेमा।
उमेर समूह पनि केही हुन्छ?
अहिले मैले बुझाउन खोजेको जुन औँलामा मैले गनाइदिन खोजेँ, एउटा व्यक्तिलाई जुन उच्च रक्तचाप छन् हामीले जोखाउनु जुन अर्को हजुरको इन्ट्रेस्टिङ कुरा, प्रत्येक वर्ष संसारमा उच्च रक्तचापको जटिलताले गर्दा 10 मिलियन अर्थात् 1 करोड व्यक्तिको यसको जटिलताले गर्दा मृत्यु हुने रहेछ, जुन जोगाउन सकिन्छ धेरै हदसम्म।
1 करोड मर्छन्।
1 करोड है, 1 करोड। जस्तै उच्च रक्तचापको जटिलताको कुरा गर्ने हो भने जस्तै 1 नम्बरमा पर्छ स्ट्रोक, पक्षघात, मस्तिष्कघात। अधिकांश व्यक्ति देख्नुहुन्छ एकदमै प्रेसर हाई भएर उसलाई चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रोक भएको अवस्था हुन सक्छ, नसाहरू फुट्ने, हजुर हो फुट्ने।
अर्थात् नसा, मसिनो नसा चोडिन्छ, फुट्छ,
त्यसै गरी अर्को भन्छ एन्युरिजम, यो चाहिँ मोटो नसाहरू चाहिँ खुक्लो हुँदै जान्छ, फुल्दै जान्छ र फुट्छ। त्यो एन्युरिजम तपाईँको शरीरमा जहाँ पनि हुनसक्छ, पेटमा हुनसक्छ, मस्तिष्कमा हुनसक्छ, मुटुमा हुनसक्छ, जसले गर्दा एउटा व्यक्तिको ज्यान जोखिममा हुन्छ। त्यसै गरी उच्च रक्तचापको अर्को जटिलता भनेको कार्डियोभ्यास्कुलर डिजिज अर्थात् मुटुका रोगहरू, मुटु सुन्निनेदेखि लिएर हजुरको मुटु डाइलेट हुनेदेखि लिएर नसा, मुटुको नसाहरू कोरोनरी आर्टरी डिजिज भन्छ, कुनै पनि प्रकारको मुटुको रोग त्यो व्यक्तिलाई हुनसक्छ। त्यसै गरी लामो समयसम्म उच्च रक्तचाप रहिरह्यो भने एउटा व्यक्तिको दृष्टि जान सक्छ, भिजन लस भनिन्छ। त्यसै गरी लामो समयसम्म उच्च रक्तचाप, विशेष गरेर अनियन्त्रित उच्च रक्तचाप छ भने तपाईँको मृगौलामा समस्या, मृगौला विफलता समेत हुन सक्छ। भन्नुको मतलब यी सबै कुरा जोगाउन सकिन्छ। एउटा व्यक्ति अत्यधिक मात्रामा मोटो छ, अत्यधिक मात्रामा मदिरा खाइरहेछ, चुरोट धुम्रपानहरू गरिरहेछ, अस्वस्थकर जीवनशैली छ, एउटा व्यक्तिले सामान्य रूपमा कमसेकम हप्तामा 150 मिनट वर्कआउट गर्नुपर्ने, फिजिकल एक्टिभिटी गर्नुपर्ने, त्यो पनि छैन। संसारका 23 देखि 24% व्यक्तिहरूले मात्र त्यो 150 मिनट फिजिकल मुभमेन्ट चाहिँ गर्ने रहेछन्, बाँकी 75% व्यक्तिहरू चाहिँ त्यही सोफामा बस्ने रहेछन्। भन्नुको मतलब यी कुरा त हाम्रो हातमा रहेछ नि, जुन गलत खानपान र गलत जीवनशैलीले गर्दा तपाईँको उच्च रक्तचाप भएछ भने तपाईँ यही सही खानपान र सही जीवनशैलीले त्यो उच्च रक्तचापको जटिलताबाट जोगिन पनि सकिन्छ र 4 चक्कीको ठाउँमा 2 चक्कीले पनि पुग्न सक्छ, 1 चक्कीले पनि पुग्न सक्छ। 108 किलोको एउटा मेरो पेसेन्ट छन्, 108 किलो उनी आउँदा उनको ब्लड प्रेसर थियो 160/120, अहिले उनी हजुरको कति केजीमा, 70 केजीमा भएछन्, 38 किलो वजन घट्यो। त्यो 38 किलो वजन घट्दै बित्तिकै उनको ब्लड प्रेसर 100/60 झरिसक्यो। भन्नुको मतलब जुन कुरा हाम्रो हातमा छ त्यसको लागि हामी लड्ने कि जुन कुरा हाम्रो हातमा छैन त्यसको लागि आत्तिएर बस्ने। त्यति पनि म जहिले नै भन्छु, आत्तिन बन्द गर्नु पर्यो है।
डराउने, आत्तिने,
डराउनु चाहिँ डराउनु भएन। तपाईँ 24 घन्टा डराउनु भयो भने यसको बारेमा पनि कुरा गरौँ न, 24 घन्टा तपाईँको शरीरमा तनाव लाई नियमन गर्ने हर्मोन जुन छ कर्टिसोल, 24 घन्टा हाई रहिरह्यो भने, उच्च रहिरह्यो भने त्यसले पनि फेरि के गराउँछ, तपाईँको ब्लड प्रेसरलाई बढाउँछ नै। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ यहाँनिर, म जहिले नै भन्छु यो ब्लड प्रेसर भएका व्यक्ति र नभएका व्यक्ति हामी 2 करोड 90 लाख भनौँ अथवा 92 लाख भनौँ, सबैले जान्नै पर्ने कुरा। 2016 मा क्यानाडामा गरिएको एउटा अध्ययन छ। यो अध्ययनले के देखाउँछ भन्दाखेरि 130 जना व्यक्तिमाथि अनियन्त्रित उच्च रक्तचाप भएका व्यक्तिहरूलाई पुनः डक्टरहरूलाई के विश्वास भयो भन्दाखेरि सायद नाप्ने व्यक्तिले ब्लड प्रेसर गलत नापिदियो कि यो अध्ययनमा, अनि प्यारामेडिक्सले नाप्यो, नर्सले नाप्यो, त्यसपछि फिजिसियनले स्वयं आफै उनीहरूलाई चाहिँ महिनौसम्म यो अवधिभरि, यो एक्सपेरिमेन्टभरि, र यो अध्ययनले के देखायो भन्दाखेरि 33.1% व्यक्तिहरूलाई ब्लड प्रेसर नै थिएन, नाप्ने थिएन, तर नाप्ने व्यक्तिले गलत नापिदिएको।
ब्लड प्रेसर थिएन, नाप्नमा गलत नाप हो। यो एकदम प्रश्न पारिदिनुहोस्। यो कैयौँ समस्याहरू छन्, नाप्ने कसरी, कुन अवस्थामा बिरामी रहनुपर्छ र कस्तो नाप्ने व्यक्तिले मात्रै नाप्नुपर्छ र कुन विधि अपनाउनुपर्छ, यो सुनौ त।
एकदमै राम्रो प्रश्न। म भन्छु यो जुन छ, आज म 10वटा यस्तो गल्तीहरू औँल्याइदिन्छु जुन डाक्टर र नर्सभन्दा पनि जनताले जान्नुपर्ने हुन्छ कि मेरो ब्लड प्रेसर नाप्ने व्यक्तिले सही तरिकाले नापिदिएको छ कि छैन र मैले के गल्ती गरेको छ कि छैन।
सुनौ कृपया,
अब यो अध्ययन म टुङ्ग्याइदिइहालेँ। यो अध्ययनमा हजुरको क्यानाडामा 2016मा पब्लिस भएको, प्रकाशित भएको यो अध्ययन हो, जसमा 33.1% व्यक्तिहरूलाई स्युडो हाइपरटेन्सन भन्छ, उनीहरूलाई ब्लड प्रेसर चाहिँ थिएन। यो अध्ययनको नाम नै के थियो भने अनकन्ट्रोल हाइपरटेन्सन। 130 जना व्यक्तिमा 43 जना व्यक्तिलाई ब्लड प्रेसर थिएन, तर आजीवन उनीहरूले औषधि खानु परेको थियो। एकचोटि कल्पना गर्नु त, नभएको ब्लड प्रेसरको लागि आजीवन औषधि खानु पर्यो भने त्योभन्दा ठुलो विडम्बना के हुन्छ एउटा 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 व्यक्तिको जीवनमा? हुँदैन नि, जबकि यसका जटिलताहरू यति छन्। अनि अब आज म हजुरलाई के बुझाउन खोजेँ भन्दाखेरि यी 10वटा गलत तरिका जुन व्यक्तिले गर्नु हुँदैन, नाप्ने व्यक्ति, बिरामी व्यक्ति र अरू आम जनताले पनि के जान्नुपर्छ, तपाईँको ब्लड प्रेसर नापेको मिल्या छ कि छैन, सचेत हुनु पर्यो नि।
सचेत हुनु पर्यो। त्यो सचेत हुने तौर तरिका सुनाइदिनुहोस्।
एक नम्बरमा कहिले पनि कफी खाएर ब्लड प्रेसर नाप्नु हुँदैन।
कफी
कफी अर्थात् कुनै पनि क्याफिनयुक्त, क्याफिनेटेड ड्रिङ्क्स भन्छ, कुनै पनि प्रकारको क्याफिनयुक्त कफी नै किन होस्, तपाईँले खाएर ब्लड प्रेसर नाप्नुभयो भने 15 देखि 20 mmHg तपाईँको ब्लड प्रेसर बढ्न सक्छ।
15 देखि 20
20। अब इमेजिन गर्नु, यदि एउटा व्यक्तिको ब्लड प्रेसर पहिलादेखि क्लास 1 हाइपरटेन्सन छ, 140/90 छ, 20 बढ्यो भने कति भयो? नभएको रोगको लागि पनि त औषधि खानुपर्ने अवस्था आयो नि त, ज्यान त जोगाउनु पर्यो होइन। पहिलो मिस्टेक भनेको व्यक्तिको कहिले पनि कुनै पनि प्रकारको क्याफिनयुक्त पेय पदार्थहरू, क्याफिनेटेड ड्रिङ्क्सहरू खाएर ब्लड प्रेसर नाप्नु हुँदैन।
कति घन्टा अगाडिदेखि खानु हुँदैन?
कमसेकम 3-4 घन्टा त्यो खानु भएको छ भने तपाईँ 3-4 घन्टा ब्लड प्रेसर नाप्नु, किनकि त्यसको ब्लडबाट कि तपाईँको पिसाबको माध्यमबाट क्याफिनहरू बाहिर जानुपर्ने हुन्छ गइसकेपछि मात्र है।
3-4 घन्टा ग्याप। एक बाहिर गइसकेपछि मात्रै ठिक ठाउँमा आउँछ।
दोस्रो नम्बरमा कुनै पनि प्रकारको अल्कोहोलिक बिभरेजहरू है, कुनै पनि प्रकारको मदिरा सेवन गरेर ब्लड प्रेसर चाहिँ लिनु हुँदैन। अहिले हामी एकछिनमा मदिरा कुरा गरौँला, किन यसले कसरी उच्च रक्तचाप तपाईँको
त्यो पनि कति घन्टा अगाडि? भलै तपाईँ त मदिरा सेवनै गर्नु हुँदैन भन्नेमा विश्वास भन्नुहुन्छ तपाईँ, तथापि कति घन्टा अगाडिदेखि चाहिँ हुँदैन?
म चाहिँ के भन्छु, यो हो, म चाहिँ फेरि होइन, म चाहिँ के भन्छु, तपाईँले राति अल्कोहल लिनु भएको छ भने 12 देखि 24 घन्टा चाहिँ ब्लड प्रेसर नापेर काम छैन तपाईँको है।
अघिल्लो दिन मदिरा सेवन गरेको छ भने 12 देखि 24 घन्टा
हो नि, it depends, हो नि, it डिपेन्ड्स हजुरको शरीरले अल्कोहललाई कसरी प्रोसेस गर्ने है। व्यक्ति पछि फरक फरक हुन्छ, कसलाई एक बोतलले लाग्छ, कसलाई 4 बोतलले लाग्न सक्दैन। यो भनेको अल्कोहल इन्टक्सिकेसन र ब्लड अल्कोहल कन्सन्ट्रेसनको कुरा हो, जुन हामी एकछिनमा बुझाउँला। त्यही भएर म चाहिँ के भन्छु, अल्कोहल लिनु भएको छ भने जबसम्म तपाईँ पूर्ण रूपमा तपाईँको ब्लडबाट अल्कोहल जाँदैन, अल्कोहल कन्सन्ट्रेसन जाँदैन, त्यो बेलासम्म तपाईँ जोखिममा हुनुहुन्छ, तपाईँको ब्लड प्रेसर बढ्न सक्छ।
अल्कोहलको कुनै पनि मात्रा तपाईँको शरीरमा रहनु भएन, त्यो बाहिरिनुपर्छ अनि मात्रै प्रेसर नाप्नुहोस्।
शरीरको लागि रहनु भएन है, अनि बरु नाप्ने हो है।
दोस्रो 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 सामान्य व्यक्ति
यो हामी सामान्य व्यक्तिको कुरा गर्दैछौँ, बिरामी व्यक्तिभन्दा पनि सामान्य व्यक्ति है। तेस्रो नम्बरमा सबभन्दा ठुलो मिस्टेक, ब्लड प्रेसर लिने बेलामा बोल्नु हुँदैन। धेरैजसो व्यक्तिहरू म के देखिरहेको हुन्छु, फोनमा झुन्डिरहेको हुन्छन् है, यसो यसो अँ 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 गरिरहेको हुन्छ।
तैपनि नाप्छन् यसरी,
म कहिलेकाहीँ क्लिनिकमा हुँदा पनि मलाई बडो अप्ठ्यारो लाग्छ, जबकि मेरो चाहिँ स्ट्रिक्ट त्यहाँ चाहिँ यस्तो यस्तो भयो भने ब्लड प्रेसर ननाप भनेर मैले सिकाएको हुन्छु, तर पनि अब झगडा गर्ने खोज्छन् है, एउटा इम्पोर्टेन्ट कल छ, मिटिङ छ भन्दै फोनमा। तपाईँ कहिले पनि ब्लड प्रेसर नाप्दा बोल्नु चाहिँ हुँदैन है। तपाईँ अथवा नाप्ने व्यक्ति दुवैले कहिलेकाहीँ नसुनिन पनि सकिन्छ, उनीहरूलाई अस्कल्टेट गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा तेस्रो मिस्टेक म के देख्छु, ब्लड प्रेसर नाप्ने बेलामा चल्ने, कुरा गर्ने, बोल्ने है, यी सबै भनेको सिम्पेथेटिक र प्यारासिम्पेथेटिकको कुराहरू हो, तपाईँको बडीमा एक्टिभेसनको कुरा हो, जुन हामी एकदम शान्त, रिल्याक्स र काम भएर चाहिँ ब्लड प्रेसर नाप्नुपर्ने हुन्छ।
शान्त एकदम
अर्को मिस्टेक, सबभन्दा इन्ट्रेस्टिङ मिस्टेक, खुट्टा यसरी फोल्ड गरेर है, यसरी यसरी खुट्टालाई बेन्ड गरेर मान्छेले ब्लड प्रेसर नापिरहेको हुन्छ।
त्यसरी नाप्नु भएन।
कहिले पनि नाप्नु, जहिले पनि दुईवटा हाम्रो फिट छ, फिट जुन हाम्रो पैताला छ, जमिनमा टेक्नुपर्ने हुन्छ।
नाप्ने कसरी? सिधा यस्तो जमिनमा, जमिन टेक्ने,
किन भन्दाखेरि यो खुट्टामा पनि मुटु जस्तै एउटा मसल छ क्या, त्यसलाई सोलियस मसल भन्छौँ, यो काफ मसल है। यो क्रस भयो भने तपाईँको ब्लड प्रेसर 10 देखि 15 mm ले बढ्न सक्छ है। त्यही भएर जहिले पनि ब्लड प्रेसर नाप्दा दुईटै खुट्टा चाहिँ जुन पैताला छ टक्क भुइँमा चाहिँ छोको हुनुपर्छ है। पाँचौँ नम्बरको कुरा गर्ने हो भने यो चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा हो। ब्लड प्रेसर नाप्दाखेरि हात यसो झुन्ड्याइरहेको हुन्छ क्या मान्छेहरूले है, तल यसरी हजुरको झुन्ड्याएर तल अनि ब्लड प्रेसर चाहिँ नापिरहेको हुन्छ है।
तल तल यसरी जुन कसरी नाप्ने?
जहिले पनि यो जुन तपाईँको यो हात छ जहिले पनि के हुनुपर्छ भन्दाखेरि मुटुको लेभलमा हुनुपर्छ। त्यही भएर एक्ज्याक्टली त्यही भएर जहिले पनि लेफ्ट, हामी त्यो पनि कुरा गरौँ न राइट र लेफ्ट किन फरक छ भनेर।
यो हात दाहिने कि देब्रे? देब्रे हातमा नाप। ठिक छ।
अहिले हामी देब्रेमा छौँ। जहिले पनि जुन टेबल छ त्यो टेबलको लेभलमा, मुटुको लेभलमा हात हुनुपर्ने हुन्छ, कहिले पनि झुन्ड्याउनु चाहिँ हुँदैन है। जहिले पनि ब्लड प्रेसर नाप्ने देखेर कति धेरै मान्छेहरू यस्तो गरेर ब्लड प्रेसर नापिरहेको हुन्छ हात गरेर, जहिले पनि हुनुपर्छ। र यसको साइज चाहिँ तपाईँको हार्टसँग चाहिँ म्याच हुनुपर्ने हुन्छ, मिल्नुपर्ने हुन्छ, सँगैसँगै हुनुपर्ने हुन्छ।
मुटु सँगसँगै मुटु
लेफ्ट ह्यान्ड चाहिँ झुन्ड्याउनु चाहिँ हुँदैन कहिले पनि। त्यसपछि अर्को इन्ट्रेस्टिङ कुरा
नाप्ने चाहिँ ठ्याक्कै यहाँ
अहिले त्यो पनि म कुरा गर्छु। अहिले जुन कफ साइज, अब त्यसको कुरा गर्दै थिएँ म।
कफ
अर्को मिस्टेक भनेको कफ, तपाईँको जुन यो कफ छ बिपी नाप्ने कफ, त्यो सानो भए पनि विडम्बना, ठुलो भए पनि दुःख है।
त मान्छेको साइज अनुसार
साइज अनुसार कफ, जस्तो क्लिनिकमा it depend, जस्तो बाहिर नापे पनि मेरो पेसेन्टहरू एकदम मोटो मोटो हुन्छन्, 100 केजी प्लसका हुन्छन्, त्यहाँभित्र नापे पनि बाहिर नापे पनि भित्र म आफै नाप्नै पर्छ, मेरो चित्तै बुझ्दैन, जबसम्म म आफै नाप्दिनँ, किनकि त्यो हिसाबले मैले कफ राखेको छ, दुईवटा तिनवटा कफसम्मसँग हेर्छु। अब यही बुझाउन खोजेको, पातलो छ कफको, पाको उमेरको छ, त्यो ख्याल गर्नु पऱ्यो।
मोटो छ कि पातलो छ, कम उमेरको छ कि पाको उमेरको छ, त्यो ख्याल गर्नु पर्यो।
र अर्को कफको अलिक बुझाउँछु म।
त्यस अनुसारको कफको साइज।
यो जुन कफ जुन छ यो जहिले पनि के हुन्छ भन्दाखेरि त्यो व्यक्तिको आर्म अनुसार कफ फिट गर्ने हो र कफ जहिले पनि कसैले एकदम माथि राखिदिन्छन्, कहिले एकदमै तल राखिदिन्छन्। कफ जहिले पनि यो एरियामा हुनुपर्छ। यहाँ हाम्रो मिड क्युबाइटल भेन भन्छौँ, यहाँनिर ठ्याक्कै हामीले स्टेट राख्ने हो। त्यही भएर कफ यो साइजमा भइसकेपछि जहिले पनि दुईवटा ठ्याक्क बिचमा, माथि पनि हुनु भएन तल पनि हुनु भएन, कहिले पनि एकुरेट रिडिङ चाहिँ आउँदैन र काख यसको ठ्याक्क बिचमा राख्नु पर्यो है।
कुइना र काँधको ठिक बिचमा कुइना र यो काँध यसको ठिक बिचमा कफ राख्नु,
अब अर्को सबभन्दा मिस्टेक कहाँ हुन्छ भन्दाखेरि एकदमै टाइट भयो भने पनि रिडिङ एकुरेट हुँदैन, लुज भयो भने पनि एकुरेट रिडिङ चाहिँ हुँदैन है।
ठिक्क हुनु पर्यो,
त्यो ठिक्क कसरी थाहा पाउने भन्दाखेरि ठ्याक्कै दुईवटा औँला है, इन्डेक्स फिङ्गर र हजुरको मिडल फिङ्गर, यो मिडल फिङ्गर, यो दुईवटा फिङ्गर ठ्याक्कै यहाँ भित्र छिरायो भने लुज छ भने बुझ्नु ठिक छ, ठ्याक्कै छिर्नु पर्यो।
छिर्नु पर्ने हुन्छ।
यो टाइट हुनु पनि भएन अनि एकदमै वार्लङ्ग लुज पनि हुनु भएन। यो सजिलै तरिकाले भित्र छिर्यो भने बुझ्नुहोस् कि तपाईँको कफ साइज चाहिँ ठिक छ, तपाईँको लागि चाहिँ छ है। अब अर्को मिस्टेक मान्छेहरूको है, कहाँनिर मिस्टेक गर्छन् अर्को ब्लड प्रेसर नाप्ने बेलामा भन्दाखेरि ओभर क्लोदिङ है, एकदमै चाहिने भन्दा बढी क्लोदिङ है, चाहिने भन्दा बढी कपडा लगाएको र कहिलेकाहीँ अल्छी पनि लागेको हुन्छ नाप्ने व्यक्तिलाई पनि र नपाउनु गएको व्यक्तिलाई पनि हुन्छ हुन्छ भनेर छिटो है, एउटा फर्मेलिटी जस्तो, त्यस्तो होइन।
बढी कपडाहरू लगाउँछन्, कपडै माथि नापि
तपाईँको लागि यो भाइटल्स हो। तपाईँको एउटा सानो रिडिङको आधारमा म भित्र बसेको छु, तपाईँको प्रेसर हाई छ भने मैले त्यो घटाउनको निमित्त मैले फेरि तपाईँको लागि भोलि मेडिसिन प्रिस्क्राइब गर्नुपर्ने हुन्छ है, र तपाईँले आजीवन नभएको ब्लड प्रेसरको लागि औषधि खानुपर्ने हुन्छ। त्यही भएर संयम, सतर्कता र आफू अलिकति चनाखो हुनुपर्छ क्या, भिजिलेन्ट हुनु पर्यो नि है। मेरो ब्लड प्रेसर नाप्दैछ भने त म स्वयं मैले कफी ल्याएको छ कि छैन, मैले अल्कोहल खाएको छु कि छैन, ओभर क्लोदिङ छ कि छैन, मैले नाप्ने बेलामा कुरा गरेको थिएँ कि थिइनँ, मेरो खुट्टाहरू क्रस थियो कि थिएन, त्यो सबै कुरा विचार गर्नुपर्ने हुन्छ। त्यही भएर जहिले पनि कफ साइजको कुरा हामीले गरिसक्यौँ, अरू कुरा बुझाइसक्यौँ। अहिले हामी केमा थियौँ भन्दाखेरि अर्को भनेको सबैभन्दा इन्ट्रेस्टिङ भनेको स्मोकिङ है, चुरोट। म कहिलेकाहीँ देखिरहेको हुन्छ होइन, चुरोट खैनी भन्दा पनि चुरोट खैनीलाई पछि काम गर्छ निकोटिनहरूले, तर चुरोटले तत्कालै 90 सेकेन्डमा तपाईँको ब्लडमा छिर्न सक्छ क्या चुरोट स्मोक हो।
चुरोट, खैनी, बिडी अथवा यी सबै चुरोट पान्नु।
अहिले एकछिन हामी कुरा गरौँला। अनि जहिले पनि देखिरहेको हुन्छु म कहिलेकाहीँ तर पार्किङमा चुरोट तान सुई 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 कफी खाएको हुन्छ, चुरोट तानेर अनि माथि हस्याङ फस्याङ गरेर आएर ब्लड प्रेसर नापिरहेको छ। तपाईँले कहिले पनि चुरोट खाएर ब्लड प्रेसर चाहिँ नाप्नु चाहिँ हुँदैन है, कहिले पनि ब्लड प्रेसर नाप्दाखेरि चुरोट चाहिँ खानु हुँदैन। अब अर्को सबभन्दा राम्रो पार्ट हो, मान्छेलाई यतिसम्म हतार हुन्छ ब्लड प्रेसर नाप्ने, पिसाब च्यापेर ब्लड प्रेसर नाप्न जान्छन्। यो मिस्टेक जीवनमा कहिले पनि नगर्नु है।
पिसाब साफ हुनुपर्छ।
ब्ल्याडर फुल छ, तपाईँको मूत्रथैलीमा पिसाब छ, तपाईँ होल्ड गरिराख्नु भएको छ भने 20 mm सम्म तपाईँको ब्लड प्रेसर बढ्न सक्छ है। धेरै जसो व्यक्तिहरू अब मेरो पालो आयो भनेर यसो च्यापेर बसिरहेका हुन्छन्। जहिले पनि ब्लड प्रेसर नाप्नुभन्दा अगाडि तपाईँले ब्ल्याडर एम्टी गरेर, खाली गरेर, जुन पिसाबको थैली छ पिसाब फेरेर आएर बल्ल ब्लड प्रेसर लिने हो। कहिले पनि ध्यानमा राख्नुहोस्, तपाईँहरू चाहिँ पिसाब च्याप्या छ भने चाहिँ ब्लड प्रेसर चाहिँ नाप्नु हुँदैन।
खानाको हकमा
एक्ज्याक्टली अब त्यो कुरा पनि म गर्दै थिएँ खानाको कुरामा पनि, कुन र खाना हो त्यो पनि म अहिले बुझाइदिन्छु यसैमा कि नपिएर त्यो पनि दुईवटा साइन्स म बुझाइदिन्छु अहिले।
खाना खाएर नाप्ने कि नखाई नाप्ने, पानी पिएर नाप्ने कि नपिई नाप्ने,
अब हामी लास्टमा छौँ यसको गलत तरिकामा। अब चिसो, कहिले पनि तपाईँ चिसो छ बाहिरबाट आउनु भएको छ, भित्र पनि चिसो छ, बाहिर पनि चिसो छ भने तपाईँले एकछिन ब्लड प्रेसर नाप्नु हुँदैन। एकचोटि हजुर कल्पना गर्नुहोस् त, जहिले पनि समर है, गर्मी यामभन्दा जाडो याममा एउटा व्यक्तिको ब्लड प्रेसर जहिले पनि 10-15 mmले बढेको हुन्छ। त्यो सामान्य जुनसुकै व्यक्ति जाडोमा बढ्छ नि।
जाडोमा बढ्छ, गर्मीमा घट्छ
किन जाडोमा बढ्छ भन्दाखेरि तपाईँको ब्लड भेसल्सहरू, धमनीहरू चाहिँ बढी कन्ट्रिक्स हुन्छ चिसोले गर्दा, अनि ब्लड चाहिँ अलिकति मुटुले बढी फोर्स गर्नुपर्ने हुन्छ।
नसा।
त्यही भएर चिसो छ भने ब्लड प्रेसर जबसम्म तपाईँ न्यानो हुँदैन, तातो हुँदैन, त्यो बेलासम्म ब्लड प्रेसर नाप्नु चाहिँ हुँदैन। र धेरै जसो व्यक्तिमा के देख्छु, विशेष गरेर जाडो याममा बाहिरबाट कामदै कामदै आएर भित्र पनि जाडो छ नि, अनि उसले चाहिँ के गर्छ भन्दाखेरि ब्लड प्रेसर नाप्न थाल्छ। र यो मिस्टेक सबभन्दा बढी घरमा गरिन्छ, हस्पिटलभन्दा पनि घरमा सोफामा बसेर ब्लड प्रेसर नाप्ने, त्यो एउटा फेसन पनि छ आजभोलि होइन। ब्लड प्रेसर कसरी नाप्ने भन्दा पनि ब्लड प्रेसर यहाँ छिरायो, कफ छिरायो, जसरी नापे पनि भयो है। अनि आत्तिन सुरु भयो, अनि त्यहाँ ब्लड प्रेसर हाई भयो भने भएभरका नजिकका सारा फार्मेसीमा 20वटामा नाप्दै हिँड्ने, मेरो ब्लड प्रेसर हाई छ भनेर है। अब आयो कुरो हजुरको खानाको, सबभन्दा सही समय कुन त ब्लड प्रेसर नाप्नलाई है? सबैभन्दा राम्रो समय भनेको बिहान उठेको 1 घन्टापछि केही नखाइकन
केही नखाइकन पिसाब चाहिँ साफ हुनु पर्यो, ब्ल्याडर चाहिँ फाल्नु पर्यो।
हामी है पिसाब ब्ल्याडर फुल, अब त कुरा गरिसक्यौँ, ब्ल्याडर एम्टी हुनु पऱ्यो भनेर। र बिहान सबभन्दा ठुलो मिस्टेक फेरि के हुन्छ, बिहान उठ्दै बित्तिकै आँखा मिच्दै ब्लड प्रेसर नाप्नु हुँदैन। अझसम्म तपाईँको शरीर रेडी भएको हुँदैन, अझ पनि हर्मोन्सहरू, स्ट्रेस हर्मोन्सहरू, कर्टिसोल, एड्रिनालिनहरू, एपिनेफ्रिनहरू चाहिँ उत्पन्न भइरहेका हुन्छन् शरीरमा। त्यो बेलामा तपाईँको धमनीहरू चाहिँ खुम्चिन सक्छन्, भासो कन्स्ट्रिक्सन भन्छौँ हामी, अथवा बिटा एड्रिनर्जिक रिसेप्टर्सहरू अझ एक्टिभेट भएको हुन्छ। त्यही भएर उठेको 1 देखि 1.5 घन्टापछि फ्रेस भइसकेपछि केही नखाइकन तपाईँले ब्लड प्रेसर चाहिँ नाप्ने, त्यो चाहिँ तपाईँको सही समय हो ब्लड प्रेसर नाप्ने। खाना खाँदा पनि फरक पर्छ। तपाईँले खाना खाएर ब्लड प्रेसर नाप्छु भन्नुहुन्छ भने तपाईँको शरीरमा दुईवटा कुरा सुरु हुन्छ। एउटा एनर्जीको प्रोडक्सन सुरु हुन्छ, शरीरले ऊर्जा लिनुपर्ने हुन्छ र त्यो खाएको कुरा टुक्र्याउनु पर्ने हुन्छ, डाइजेसन तपाईँको सुरु हुन्छ, मेटाबोलिजम एक्टिभेट हुन्छ। त्यो बेलामा तपाईँको थोरै मात्रामा ब्लड प्रेसर त्यो सामान्य व्यक्ति जसको पनि बढ्न सक्छ। त्यही भएर एकदमै सही ब्लड प्रेसर मेरो कति छ जाँच्नु छ भने उठेको 1 घन्टापछि, फ्रेस भइसकेको 1 घन्टापछि, कि त एकदमै लेट इभिनिङमा सुत्नुभन्दा अगाडि। किन भन्दाखेरि त्यो बेला पनि तपाईँको शरीरले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि दिनभरिको कुरा जुन छ त्यसलाई बिस्तारै बिस्तारै स्लो डाउन भएको हुन्छ र बिस्तारै सुत्नतिर हामी जान्छौँ है। अहिले हामी सुत्ने कुरामा यो कुरा है
प्रकृति गजब छ, मानव शरीर प्रकृतिले एउटा गजब बनाइदिएको।
हो नि, त्यही भएर यो चाहिँ रह्यो ब्लड प्रेसर कसरी नाप्ने भनेर
डाक्टर साहब, अब यसमा दुईवटा पनि यो प्रेसरकै सवालमा कोही सुताएर पनि प्रेसर नापेको मैले देखेको छु, कोही डाक्टर साहबले भनेको जस्तो या तौर तरिका बिगारेर ब्लड प्रेसर नापेको पनि देखेको छु, र कोहीले दाहिनेमा कोहीले देब्रेमा।
हो। मेडिकली हजुर
यहाँले भन्नुभयो देब्रेमा, बडा ठिक तपाईँ सल्लाह दिइरहनु भएको छ।
हजुर हजुर
कोही कसै कसैले दाहिनेमा पनि नापेको देखिन्छ। यो अलिक प्रश्न पारिदिनुहोस्, यो दुईवटा।
प्रायः जसो डक्टरहरूले दाहिनेमा चाहिँ नाप्दैनन्। हामीलाई आफै एउटा कन्डिसन छ, त्यसलाई भन्छौँ हामी अर्थोस्ट्याटिक हाइपोटेन्सन, अर्थात् यो अवस्थामा व्यक्तिलाई फ्ल्याट गर्दाखेरि उसको ब्लड प्रेसर लो हुनसक्छ। यो चाहिँ एउटा मेडिकल कन्डिसन हो। हामीलाई केही गरेर systemic blood pressure rule out गर्नु छ एउटा व्यक्तिको, र एउटा पोजिसनल भन्छौँ, पोजिसनको आधारमा उसको ब्लड प्रेसर तलमाथि भइरहेछ, त्यो अवस्थामा मात्र हामी सुताएर र उठाएर ब्लड प्रेसर नाप्छौँ। नत्र सामान्यतया जहिले पनि ब्लड प्रेसर नाप्ने भनेको लेफ्ट ह्यान्डमा हो। त्यो सर्टेन मेडिकल कन्डिसनहरू जस्तो मैले भने अर्थोस्ट्याटिक हाइपोटेन्सनहरू, यसमा चाहिँ व्यक्तिलाई के हुन्छ भने बसेर उठ्दाखेरि रिङ्गटा लाग्न सक्छ, सुत्दाखेरि फ्ल्याटमा सुत्न नसक्ने हुन्छ है, अथवा राति उसलाई धेरै घुर्ने समस्याहरू छ, अर्थोपिनिया भन्छ, फ्ल्याट सुत्न सक्दैन। हामीले केही कुरा सस्पेक्ट गऱ्यौँ भने हामी बल्ल त्यो व्यक्तिलाई के गर्छौँ भन्दाखेरि सुताएर र उठाएर दुइटै ब्लड प्रेसर लिन्छौँ र कति एमएमले फरक छ उसको लेफ्ट ह्यान्ड राइट ह्यान्डमा आएर सुत्दा उठ्दा, त्यो भनेको एउटा मेडिकल कन्डिसन हो।
अब
नत्र भने सामान्य अवस्थामा जहिले पनि लेफ्ट ह्यान्डमा।
यो ब्लड प्रेसरबाट मुक्त हुने उपाय त सोधौँला म, त्योभन्दा पहिले यदि कुनै व्यक्तिलाई ब्लड प्रेसर अर्थात् उच्च रक्तचाप भएको छ भन्ने थाहा पाउने तरिका, सिम्टमहरू हुन्छ नि, त्यो कसरी थाहा हुन्छ?
हजुर
अनि केही सामान्य बालकलाई पनि, बालबालिकालाई पनि, कम उमेरका बच्चा बच्चीलाई पनि उच्च रक्तचाप भएको सुन्नमा आउँछ। कोही चाहिँ एकदम वयोवृद्ध, जीवनको उत्तरार्धकाल उच्च रक्तचाप, कोलेस्ट्रोल, थाइरोइड वा अरू खाले कुनै पनि रोग नभइकन जीवन व्यतीत गरेका मानिस पनि छन्। यो थाहा चाहिँ कसरी पाउने? ब्लड प्रेसर भएको छ भनेर थाहा हुने सिम्टम कसरी थाहा पाउने?
यस्तो हुन्छ, जहिले पनि ब्लड प्रेसर सामान्यतया हामीले नापेरै थाहा पाउने हो है। कहिलेकाहीँ रेगुलर हेल्थ चेकअपमा गयो है, कहिलेकाहीँ ब्लड टेस्टमा गयो, कहिले भाइटल लिने क्रममा, कहिले कुरुवा कोही मान्छे बिरामी भएर कुरुवा भएर गएको हुन्छ, मेरो पनि नापिदिनुहोस् भने हुन्छ। सामान्यतया हामीले नापेरै थाहा पाउँछौँ, तर यसका केही लक्षणहरू चाहिँ छन्। उच्च रक्तचाप भयो भने केही केही व्यक्तिहरूको चाहिँ टाउको दुख्ने चाहिँ हुन्छ है।
केही केहीको, सबैको दुख्छ भन्ने छैन।
सबैको दुख्छ भन्ने छैन, त्यही भएर त समस्या छ यो है। सबै व्यक्तिलाई एक नासका लक्षणहरू अथवा सिम्टम्सहरू चाहिँ हुँदैन। त्यही भएर सामान्यतया के हुन्छ भन्दाखेरि नापेर थाहा पाइन्छ एउटा व्यक्तिको ब्लड प्रेसर बढिया छ कि छैन भनेर। दोस्रो नम्बरमा केही कुराहरू छन्, जस्तो केही व्यक्तिहरूलाई चाहिँ अत्यधिक मात्रामा टाउको दुख्ने, कहिलेकाहीँ रिङ्गटा लाग्ने, बसेर उठ्दाखेरि रिङ्गटा लाग्ने, कहिलेकाहीँ वाक वाक हुने, कहिलेकाहीँ टाउको भारी भएर आउने, विशेष गरेर बिहान उठ्दाखेरि उसको टाउको एकदमै भारी हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाक वाक हुने र कहिलेकाहीँ व्यक्ति बेहोस हुन सक्छ, प्रेसर हाई भएर लड्न सक्छ। यी चाहिँ सामान्य लक्षणहरू हुन्, तर सामान्य केसमा चाहिँ हामीले नापेर थाहा पाउनुपर्ने हुन्छ।
अब डाक्टर साहबसँग म महत्त्वपूर्ण पक्ष कता प्रवेश गराउँछु भने प्रेसरको औषधि खाइरहेको छ, उसलाई दियो, गलत ढङ्गले दियो अथवा जे ढङ्गले दियो औषधि खाइरहेको छ, हुनै नदिने चाहिँ कसरी? भइसकेपछि त्यो ट्याब्लेट जो खानुपर्छ नि, तनाव, विदेश जानु छ, मेरो 6 महिना बस्नु छ, त्यहाँ औषधि पाइँदैन, यहाँ सारा बोकेर हिँडेको छु भन्छ, कतिवटा औषधि, यति हो र औषधि, सारा चिजको औषधि छ, 2 दर्जन जति बिहानदेखि बेलुकासम्म ट्याब्लेटै ट्याब्लेट खानुपर्छ, कोही त इन्जेक्सन लगाउने पनि हुन्छ।
लिएर
त त्यो हुन नदिने र भइसकेपछि के गर्ने यो सुनौ त।
है त। सबभन्दा इन्ट्रेस्टिङ कुरा यही हो। म जहिले नै भन्छु, हामी चाहिँ जहिले पनि यसको रोकथामतिर जाने हो है, प्रिभेन्सन, यसलाई हुनै नदिने है,
हुनै नदिने, हुन नदिने तरिका सुनाउनु,
है, हुन नदिने एक नम्बरको तरिका, एक नम्बर सबभन्दा पहिलो, उच्च रक्तचाप तपाईँलाई चाहिएको छैन र त्यसको औषधि सेवन गर्नु छैन भने जहिले पनि आफ्नो उचाइ अनुसार आफ्नो तौललाई चाहिँ जोगाएर राख्नुहोस्।
उचाइ अनुसारको तौल,
आफ्नो उचाइ अनुसार आफ्नो तौल है,
त्यो के त्यो अलिक फर्मुला बताइदिनुहोस् त।
त्यो बिएमआई भन्छ, बडी मास इन्डेक्स भन्छ। सामान्यतया हामी एसियामा बढी युज गर्छौँ, तर म चाहिँ खासै यसलाई त्यति प्राथमिकता चाहिँ दिन्न। तर डब्लुएचओले बिएमआई बडी मास इन्डेक्स निकालेको छ, जसमा चाहिँ सामान्य एउटा व्यक्तिको बिएमआई उसको हाइट अनुसार कति हुनुपर्छ भन्दाखेरि 18.5 देखि 24.5। त्यो उसको चाहिँ उचाइ र उसको हाइटलाई के उसको हाइट र उसको वजनलाई चाहिँ मिटर स्क्वायरले हामीले गऱ्यौँ भने त्यो बिएमआई चाहिँ आउँछ। सामान्यतया सबै व्यक्तिलाई थाहा छ, यसो हेर्दाखेरि बिएमआई बुझ्न सक्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको बिएमआई दुईवटा व्यक्तिको फरक हुनसक्छ। तपाईँभन्दा मेरो शरीरमा मसल बढी छ भने हाम्रो एउटै हाइट छ, हाम्रो एउटै उचाइ छ, हामी दुवैजनाको वजन पनि एउटै छ, तर तपाईँभन्दा मेरो शरीरमा 5-10 किलो बढी मसल छ भने त म त मोटो हुने भएँ नि। तर त्यही भएर त्यो बिएमआई चाहिँ खासै लागु चाहिँ हुँदैन। म चाहिँ के भन्छु, कम्मरको गोलाइ, जहिले पनि तपाईँको कम्मरको गोलाइ, अर्को भन्छ वेस्ट र हिप रेसियो है, तपाईँको कम्मर र हिप यो जुन रेसियो छ यसलाई जहिले पनि घटाएर राख्नुहोस्।
कम्मरको
कम्मरको गोलाइलाई पुरुष हुनुहुन्छ भने 94 सेन्टिमिटर तल राख्ने कोसिस गर्नुहोस्, मिटरभन्दा सानो हुनु पर्यो, र महिला छ भने 88 सेन्टिमिटरभन्दा कम हुनु पर्यो तपाईँको कम्मरको गोलाइ है।
94 सेन्टिमिटरभन्दा सानो कम्मर, हिपको
र कहिले पनि तपाईँको पेटको वरिपरि मासु लत्रिनु भएन, पेट टुप्लुक्क बाहिर आउनु भएन, यसमा कुनै विमति नै छैन है। तपाईँ आफ्नो लागि जे भन्न नि पाइयो, तर मेरो दृष्टिकोणले चाहिँ म एउटा चिकित्सकको नाताले तपाईँको पेट ठुलो हुनु हुँदैन है। अर्को दोस्रो नम्बरमा जहिले पनि कस्ता व्यक्तिहरूलाई उच्च रक्तचापको जोखिम हुन्छ भन्दाखेरि अनिद्राको समस्या भएको, निद्राको समस्या भएको। त्यही भएर जहिले पनि सुत्नुमा एकदमै तपाईँको मिठो निद्रा हुनु पर्यो। कति घन्टा सुत्नुहुन्छ महत्त्वपूर्ण होइन, तपाईँ क्वालिटी अफ स्लिप, गुणस्तर चाहियो क्या। जसरी भन्नुको मतलब धेरै जसो व्यक्तिलाई के लाग्छ, मैले रक्सी खाएँ भने म निदाउँछु, चाँडै निदाउँछु, मलाई निद्रा नलागेर रक्सी खाएँ भन्छ नि।
त्यो भनेको के?
कुनै कुनै व्यक्तिले गाँजा खाइरहेको हुन्छ होइन, मारिवानाहरू युज गरेर सुत्नको लागि स्लिपिङ एडको रूपमा युज गरेको हुन्छ। तर खासमा रक्सी खाएर मान्छे सुतेको होइन कि, रक्सी खाएर मान्छे लट्ठ भएको, बेहोस भएको हो क्या।
तपाईँको निद्रा जहिले पनि रक्सी खाएर मान्छेलाई सुते जस्तो लाग्छ, तर खासमा उसको निद्रा चाहिँ फ्रेगमेन्टेड हुन्छ, टुक्रा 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 निद्रा हुन्छ, ऊ कोल्टो फेरेको फेरै हुन्छ। त्यही भएर तपाईँ जति घन्टा सुत्नुहुन्छ एकदमै डिप स्लिपमा जानु पर्यो। क्वालिटी भने गुणस्तर भनेको त्यो। यदि तपाईँ राति 4 पटक उठ्नुहुन्छ भने निद्रा कसरी तपाईँको डिप भयो त है? रातभरि पिसाब फेर्न उठिराख्नु भएको छ, 4-4 घन्टा 2-2 घन्टामा 1-1 घन्टामा पिसाब फेर्नु परेको छ, कोल्टो फेरेको छ, एउटा मान्छे हिँडेको पनि तपाईँलाई थाहा छ भन्नुको मतलब तपाईँको निद्रा चाहिँ क्वालिटी अफ निद्रा चाहिँ भने त्यसको गुणस्तर एकदमै लो छ। त्यही भएर साँच्चीकै उच्च रक्तचापबाट जोगिनु छ भने एक नम्बरमा पेटको गोलाइ अत्यधिक हुनु भएन, तपाईँ अत्यधिक मात्रामा मोटो हुनु भएन। दोस्रो नम्बरमा 7 देखि 8 घन्टा 9 घन्टा एकदमै राम्रो क्वालिटीको निद्रा हुनुपर्ने हुन्छ। र अर्को भनेको मदिरा सेवन, धुम्रपान, यो दुईटा तपाईँले गर्नु भएन। फेरि तर्क दिन आउँछन्, मैले जिन्दगी मदिरा सेवनै गरेको छैन, मलाई प्रेसर भयो। ए बाबा, एउटा व्यक्ति बिरामी हुनलाई एउटा कारण छैन नि, तर जुन कारण आफ्नो हातमा छ ती कारण त जोगाउन पाइयो। त्यही भएर मदिरा सेवन र तपाईँको धुम्रपान सबैभन्दा बढी उच्च रक्तचापको जोखिममा पर्ने यी दुईजना व्यक्तिहरू हुन् है।
अरू
अरू बुझाएँ मैले, एउटा अनिद्राको कुरा भइसक्यो, अर्को स्मोकिङको कुरा भइसक्यो, त्यसरी अल्कोहलको कुरा भइसक्यो, अत्यधिक मोटोको कुरा भइसक्यो। अर्को भनेको थप्प पनि पूर्ण रूपमा एक्सर्साइज नगर्ने व्यक्तिहरू एकदमै।
भनेको कति कति एक्सर्साइज गर्ने 24 घन्टामा?
अब म बुझाउँछु। पहिला त हामी बुझ्नु पर्यो फिजिकल एक्टिभिटी भनेको के हो र एक्सर्साइज भनेको के हो। हामी यही बुझेको छैनौँ। हामीलाई के लाग्छ, मैले घरमा पोछा लगाएँ, पुरै घर सफा गरेँ, त्यो एक्सर्साइज भयो। मलाई लाग्छ म तरकारी किन्न गएँ, ग्रोसरी किनेर मेरो कार्डसम्म लिएर आएँ, मेरो एक्सर्साइज भयो। ओहो, म आज 10,000 स्टेप हिँडेछु, आज मलाई एक्सर्साइज भयो।
त्यो होइन,
एक्सर्साइज र फिजिकल एक्टिभिटी बुझ्नु पर्यो। तपाईँले गरेको फिजिकल एक्टिभिटी हो, घरमा पोछा लाउनु, भाँडा माझ्नु, होइन, घर सफा गर्नु, ग्रोसरी किन्न जानु, यो हुँदैन।
त्यसले भएन, त्यसले हुँदैन। गर्नु
एक्सर्साइज भनेको ल्याटिन वर्ड हो, यसलाई भन्छ एक्सर्सिसिया है। भन्नुको मतलब मुभमेन्ट। तपाईँले भलन्टियरी स्वयंस्फूर्त रूपमा आफ्नो इच्छाले तपाईँ जब आफ्नो एउटा स्थानबाट अर्को स्थानमा जानुहुन्छ, मुटुको गति बढ्छ, त्यसलाई बल्ल भनिन्छ एक्सर्साइज। जस्तै साइक्लिङ है, साइक्लिङ, स्विमिङ, हाइकिङ, पहाड चढ्नु, डाँडाकाँडा चढ्नु, जिम जानु, ट्रेडमिल कुद्नु, साइक्लिङ गर्नु, स्विमिङ गर्नु, यिनीहरूलाई भन्छ एक्सर्साइज। र यसलाई भन्छ जोन 1, जोन 2, जोन 3 कार्डियोहरू पनि हुन्छ। जसरी डब्लुएचओले के भनेको छ भन्दाखेरि 7 दिनमा, एक हप्तामा एउटा व्यक्तिले कमसेकम 50 मिनट मुटुको गति बढ्ने काम चाहिँ गर्नु पर्यो है। तपाईँको मुटुको धड्कन बढाउने काम चाहिँ गर्नु पर्यो। भन्नुको मतलब त्यो 150 मिनट पनि फिजिकली कुद्ने व्यक्तिहरू छैनन्। तपाईँ कुद्न सक्नुहुन्न भने हाइकिङ गर्नुहोस्, पहाड चढ्नुहोस्, डाँडा काँडा चढ्नुहोस्, बिस्तारै बिस्तारै। केही भ्याउनुहुन्न भने घरको भर्याङ 20 चोटि तलमाथि गर्नुहोस्। 50 मिनट, त्यो पनि 7 दिनमा, त्यो पनि 7 दिनमा, एक हप्तामा 150 मिनट पनि कुद्ने व्यक्तिहरू छैनन्।
150 मिनट,
र उनीहरूलाई के लाग्छ भन्दाखेरि मैले घरको कामहरू गरेँ भने त्यो चाहिँ मेरो एक्सर्साइज भयो भनेर। त्यही भएर एकदमै एकदमै
त्यो यसको अर्थ पाल्पिटेसन बढ्ने गरेर हिँड्नु पर्यो, स्वेटिङ, पसिना पनि आउने।
खासमा हो, पसिना आउन सक्छ नआउन सक्छ, व्यक्ति पछि फरक पर्छ, तर के कुरा थाहा हुन्छ मुटुको गति चाहिँ बढ्छ। खासमा हेर्ने हो भने हजुरको र मेरो म्याक्सिमम हार्ट रेट भनेको अत्यधिक मात्रामा मुटुको गति कति हुनसक्छ भन्दाखेरि 220 माइनस आफ्नो एज। तपाईँ जति वर्षको हुनुहुन्छ त्यति घटाउनुहोस् र तपाईँको टार्गेट चाहिँ त्यो हुनुपर्छ। यदि तपाईँले त्यो प्राप्ति गर्न सक्नुभयो भने बुझ्नुहोस् तपाईँ एकदम स्वस्थ हुनुहुन्छ।
220 माइनस आफ्नो उमेर,
20 माइनस आफ्नो उमेर, तपाईँ जति वर्षको हुनुहुन्छ त्यो त्यति वर्ष घटा हार्टबिट त्यतिसम्म पुर्याउन सक्नुभयो भने तपाईँ चाहिँ, भन्नुको मतलब हजुरको हार्ट रेट त्यतिसम्म पुग्नुको मतलब नै तपाईँ फिजिकली एकदमै के हुनुहुन्छ त, एक्टिभ हुनुहुन्छ, फिट हुनुहुन्छ।
बिट, हार्ट बिट त्यो अर्थात् फास्ट हो, ठिक, फिट।
अब यो 150 पनि गर्न नसक्ने भइसक्यो भने त विडम्बना। हामी मानव जुन छौँ, हामी प्राचीन कालदेखि अहिलेसम्म हाम्रो उत्पत्ति हेर्ने हो भने त्यही लड्ने, कुद्ने, फान्ने हो कि होइन? कि 24 घन्टा सोफामा बसेर अनलाइन अर्डर गरेर खाने थियौँ त हामी?
त फिजिकल एक्सर्साइज त्यो ढङ्गको हुनु पर्यो, अर्थात् दौडधुप त्यसरी हुनु पर्यो।
हुनै पर्छ है। त्यही भएर यी सबै, विशेष गरेर आज हामी उच्च रक्तचापकै बारेमा छौँ, त्यही भएर यदि एउटा व्यक्तिलाई उच्च रक्तचाप नहोस् भन्नको निमित्त यी सबै बानीहरू छ भने यी सबै बानी हटाउनु पऱ्यो कि परेन? पहिला नत्र भने कसरी पोसिबल छ त? पहिला उसको सही खानपान, सही जीवनशैली र अर्को भनेको एकदमै लेट नाइट सुत्ने। दुई प्रकारका व्यक्ति मैले भेटेँ। एउटा डक्टर भएको नाताले म पनि नाइट ड्युटी गर्थेँ मेडिकल अफिसर हुँदा। अहिले पनि मेडिकल अफिसर भाइ बहिनीहरू नाइट ड्युटीहरू गर्नुहुन्छ है। जहिले पनि नाइट सिफ्ट भन्छ, ती व्यक्तिहरूले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको एउटा चाहिँ जानी जानी यो संसारमा एउटा मानव जाति मात्र होला प्राणीमध्येको जो चाहिँ जानी जानी अनिदो हुने रहेछ। कहिले बर्थडे मनाउनलाई, कहिले एनिभर्सरी मनाउनलाई, कहिले भोज बिहा व्रतबन्धको लागि। मैले आजसम्म कुनै पनि अरू जनावर अथवा पशु पन्छी देखाएको छैन जो चाहिँ आज मेरो बर्थडे छ, आज म सुत्दिनँ, भोलि बिहान सुत्छु भनेको देखाएको छैन मैले चाहिँ। हामी मानव जाति मात्र होला जानी जानी अनिदो हुने। र जुन व्यक्तिहरू क्लबिङ गर्नुहुन्छ राति 2 बजे 3 बजे, एउटा चाहिँ जानी जानी अनिदो भइरहेछन्, एउटा चाहिँ उसको कर्मले गर्दा, उसको कामले गर्दा है, उसको जबले गर्दा। र जहिले पनि यी व्यक्तिहरूमा उच्च रक्तचापको जोखिम हाई हुन्छ। किन
अर्थात् यी मृत्युका नजिक हुन्छन्।
हुन्छन् जहिले पनि है, जहिले पनि है। किन भन्दाखेरि हामी सुत्नुपर्ने समय भयो, तर त्यो समय तपाईँ सुत्न सक्नु भएन। तपाईँको शरीरले त्यसलाई तनावको रूपमा लिन्छ, स्ट्रेसको रूपमा लिन्छ। शरीरमा स्ट्रेसलाई कसरी नियमन हुन्छ भन्दाखेरि एउटा एक्सिस छ, त्यसलाई भन्छ HPA axis, hypothalamus pituitary adrenal gland axis. यो सम्झिनु परेन, जस्ट एउटा एक्सिस छ।
त्यो भनेको के?
जसरी यिनीहरूले के गर्छ भन्दाखेरि दुई प्रकारको तनाव हुन्छ जीवनमा, एउटा एक्युट हुन्छ क्षणिक रूपमा, एउटा चाहिँ दीर्घकालीन रूपमा हुन्छ। जसरी आज हजुरको पहिलो अन्तर्वार्ता भनौँ, एकचोटि सम्झिनु, जीवनको पहिलो अन्तर्वार्ता, क्यामेरा अगाडि छ, माइक लाउनु भएको छ, आत्तिनु भएको थियो कि थिएन?
बहुत तनाव। म नेपाल टेलिभिजनको त्यो बडा सम्झन्छु, विगत सम्झन्छु।
हो, यसरी बुझाउनु पर्छ हामीले मान्छेलाई।
त्यो सिंहदरबारमा पस्ने बेलामा गेटैमा मेरो पाल्पिटेसन बिट रेट एकदम भयानक, ढक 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 ढक, एकदम पसिना पनि आएको, तथापि मैले सम्पन्न गरेको थिएँ पहिलो अन्तर्वार्ता।
हो हो हो, त्यो बेलामा पनि हजुरको शरीरमा स्ट्रेस हर्मोन आएको थियो, तर हजुरलाई जोगाउनको लागि।
एकदम धेरै लामो विगतको म सम्झन्छु।
यो बडो राम्रो हो, तनाव नराम्रो होइन नि, मान्छे नबुझ्या हो।
तनाव राम्रो हो एक हिसाब, जो मान्छे डराउँछ आत्तिन्छ,
तनाव राम्रो हो, हो नि, तनाव राम्रो हो क्षणिक रूपमा।
छैन
अब म हजुरलाई बुझाउन खोजेँ, जसरी मेरो पहिलो वाद विवाद थियो, म कक्षा 6 मा पढ्दा मेरो हातभरि पसिना थियो, मलाई ढ्याउ ढ्याउ आइरहेको थियो, ग्यास्ट्रिक भइरहेको थियो, मेरो मुटुको धड्कन म सुन्न सक्थेँ त्यो बेलामा, ढकढक ढकढक भइरहेको थियो।
ढक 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 ढक
पहिलोचोटि अब यत्रो धेरै मान्छे, अब आफू चाहिँ त्यहाँ गएर बोल्नुपर्ने, यसरी बुझाउन खोजेँ। जुन एक्सिसको मैले कुरा गरेँ, HPA axis, तपाईँहरूले सम्झिनु पर्दैन, हामीले सम्झिने कुरा हो है, टेक्निकल कुरा हो।
यो टेक्निकल
जुन HPA axis छ, जब यसले कुनै पनि प्रकारको तनाव अनुभूति गर्छ अनि यिनीहरू चाहिँ एक्टिभेट हुन्छन्, यो प्रणाली चाहिँ काम गर्न सुरु गर्छ, सक्रिय हुन्छ, सक्रिय हो।
सक्रिय हुन्छ। त्यो सक्रिय भएपछि के गर्छ त्यसले?
अब यसले के गर्छ, जुन हाइपोथ्यालमस छ त्यो हाम्रो मस्तिष्कको एउटा अङ्ग हो, अनि हाइपोथ्यालमसले के गर्छ भन्दाखेरि त्यसले CRH, corticotropic releasing hormone बनाउँछ, र त्यो हर्मोनले फेरि के गर्छ, अर्को एउटा ठाउँ छ, ग्रन्थि छ, त्यसलाई भन्छौँ हजुर हामीले पिट्युटरी ग्ल्यान्ड। अब त्यो ग्ल्यान्डले ACTH भन्ने एउटा हर्मोन बनाउँछ, त्यसलाई भन्छ एड्रिनोकर्टिकोट्रोपिक हर्मोन। अब योले के गर्छ भन्दाखेरि ठ्याक्कै हाम्रो मृगौलाको माथि दुईटा ग्रन्थि छ, त्यसलाई भन्छौँ एड्रिनल ग्ल्यान्ड। अब यो ग्ल्यान्डले बनाउँछ कर्टिसोल। भन्नु मतलब यो एक्सिसले सक्रिय भएर के बनाउन लाग्यो त? कर्टिसोल। सम्झिनुभयो? ओ, यसलाई भन्छ स्ट्रेस हर्मोन अर्थात् कर्टिसोल है।
स्ट्रेस हर्मोन।
मैले डिटेलमा बुझाउनु खोजेको थिएँ आज, अलिकति बुझ्नै पर्ने भएर यसलाई भन्छ कर्टिसोल। अब कर्टिसोलको काम के थियो हजुरको पहिलो अन्तर्वार्तामा? यसले के गर्यो? हजुरलाई प्रिपेयर गर्यो, हजुरलाई यो अवस्थामा उसले शान्त राख्न खोज्यो। अब कर्टिसोलले के गर्छ? त्यही कर्टिसोलसँगै अर्को पनि एउटा हर्मोन बन्छ, त्यसलाई भन्छ एड्रिनालिन अथवा एपिनेफ्रिन। अब यसले के गर्छ? एपिनेफ्रिनले तपाईँको शरीरमा अक्सिजनको मात्रालाई बढाउँछ है। त्यसै गरी यसले के गर्छ, यिनीहरूले यो एड्रिनालिनले अर्को एउटा रिसेप्टर छ, त्यसलाई भन्छ बिटा एड्रिनर्जिक रिसेप्टर, त्यसलाई स्टिमुलेट गरिदिन्छ र तपाईँको मुटुको गति बढेर जान्छ, तपाईँको ब्लड प्रेसर बढेर जान्छ। तपाईँलाई त्यो स्ट्रेसबाट जोगाउनको लागि प्रिपेयर गरे हो यसले।
प्रकृतिले निर्माण गरिदिएको मानव शरीर विचित्रको छ होइन त, गजब छ, गजबको छ,
गजबको छ यो। अझ साधारण भाषामा एउटा बाघ देख्यौँ भने हामीले यो स्टुडियोमा एउटा बाघ आयो भने के हुन्छ? हामी आत्तिन्छौँ है, हामी आत्तिन्छौँ, हाम्रो आँखाको जुन नानी छ त्यो सानो हुनसक्छ, मुटुको धड्कन बढ्न सक्छ होइन, हाम्रो पिसाबमा समस्या हुनसक्छ होइन।
एकदम त्रसित आत्तिन्छौँ।
भन्नुको मतलब अब यो जुन शरीरमा अचानक जुन उथल पुथल भयो त्यसलाई कम्पन्सेट गर्नको लागि शरीरले कर्टिसोल हर्मोन बनाएको हुन्छ, हामीलाई प्रिपेयर गर्नको लागि। आज मलाई म्याराथन दौडिनु छ भने त्यही मेरो एड्रिनालिन हाई हुन्छ र त्यसले के गर्छ, मेरो मांसपेशीहरूलाई बढी खुम्चाउँछ, मेरो शरीरले बढी अक्सिजन लिन्छ, मेरो मुटुको धड्कनहरू बढ्छ, किडनीहरूले अक्सिजन बढी कन्ज्युम गर्छ ताकि म 40-42 किलोमिटर कुद्न सकूँ। यो भनेको क्षणिक हो। तर अब यही कर्टिसोल जुन हर्मोन छ अब तपाईँको शरीरमा जोगाउनको लागि आयो, तर अब दीर्घकालीन रूपमा उच्च भयो भने यसलाई भन्छ डिप्रेसन र एन्जाइटी।
डिप्रेसन एन्जाइटी
र एन्जाइटी दुइटै सुरु हुनुभयो। हजुरको काम गर्ने व्यक्तिको बाघ एकछिनको लागि आयो गयो, अन्तर्वार्ता सक्यो, मेरो वाद विवाद सक्यो, तर त्यही बाघ स्टुडियोमा दिनदिनै अनुहार हेर्नु पर्यो भने के गर्ने?
फ्रेस भयो, फ्रेस भयो, त्यो समस्यामा गयो,
हजुरको कलिगै मन परेन अरे, काम गर्ने व्यक्ति तपाईँलाई मन परेको छैन, श्रीमान मन नपर्न सक्छ, श्रीमती मन नपर्न सक्छ, अनि 24 घन्टा यो तनाव तपाईँको शरीरमा भएपछि फेरि कर्टिसोल आउनु पर्यो।
तनावमा गयो। त्यसपछि सदाबहार रोगको रूपमा स्थापित।
हो, यही बुझाउन खोजेको। क्षणिक रूपमा यसले हामीलाई एन्जाइटी, डिप्रेसन सबबाट जोगाउँछ, हामीलाई प्रिपेयर गर्छ, तर दीर्घकालीन रूपमा कर्टिसोल हाई भयो भने अब अरू रोगमा परिणत हुन्छ यिनीहरू।
अब म डाक्टर साहबसँग मानिसको जो समय छ बिहानदेखि बेलुकासम्म 24 घन्टा सुत्छ, उठ्छ, खान्छ, सब चिज गर्छ। यही 24 घन्टामै सबै चिज हुन्छ।
हो,
अब सवाल के रह्यो भने हामी के विषयमा छलफल गर्दैछौँ भने स्वस्थ रहने कसरी, निरोगी कसरी हुने भन्ने सवालमा हामी तपाईसँग म कन्भर्सेसन गर्दैछु, संवाद गर्दैछु। त त्यो 24 घन्टामा उच्च रक्तचाप नहुनका लागि हामीले कुन बेलादेखि कुन बेलासम्म के गर्ने, जस्तै नुनको कुरा गर्छन् कोही, कोही चिल्लो पदार्थको कुरा गर्छन्, कोही गरिष्ठ खानाको कुरा गर्छन्, मांसाहारको, कोही शाकाहारी हुनुपर्छ भन्छन्। त्यो 24 घन्टामा अब यो चाहिँ क्लियर यसको बारेमा प्रष्ट पारिदिनुहोस् तपाईँले। उच्च रक्तचाप नहुनका लागि सामान्य जीवन व्यतीत गर्नका लागि 24 घन्टामा के के गर्ने ल सुनौ त।
ल जाउँ। सबभन्दा पहिला यो जुन आजको जुन हाम्रो टिप्स छ त्यसको 1 नम्बरमा एक्सर्साइज। जहिले नि व्यक्तिले मलाई सोध्छन्, डाक्टर साहब बिहान एक्सर्साइज गरेको राम्रो, दिउँसो गरेको राम्रो कि राति गरेको राम्रो? म जहिले नै भन्छु जुन बेला तपाईँसँग समय छ त्यही हो सही समय। जुन बेला
न्यूनतम दैनिक कति गर्ने
न्यूनतम दैनिक भन्दा पनि मुटुको गति बढाउनुतिर जाने तपाईँले आधी घन्टा गरे पुग्छ है।
आदि।
जुनसुकै प्रकारले तपाईँको सास बढ्नु पर्यो र तपाईँको मुटुको धड्कन बढ्नु पर्यो, त्यसको लागि तपाईँ स्पेसल इक्विपमेन्टै चाहिन्छ भन्ने छैन।
त्यो कोही कोही गर्छन् नि अनुलोम विलोम, कपाल भाती, सुवा फुवा, यो घरमा म सब गर्छु केही पर्दैन भन्।
म जहिले पनि त्यही भन्छु, तपाईँले गरिरहेको कुराले तपाईँको मुटुको धड्कन बढ्छ कि बढ्दैन, स्याहाँ हुन्छ कि हुँदैन। त्यही भएर साधारण भाषामा भन्छु, ती सबै काम गर्नुहोस् जुनले तपाईँलाई स्याहाँ स्याहाँ हुन्छ
कुरो बुझियो, एकदम बुझियो।
है। त्यो सबै काम गर्नुहोस् जसले तपाईँलाई स्याहाँ स्याहाँ हुन्छ। पहाड चढ्ने कि बारी खन्ने है,
न्यूनतम आधा घन्टा
त्योभन्दा कम कम्प्रोमाइज गर्न
गर्न कम्प्रोमाइज गर्न सकिन्छ।
सकिँदैन।
एक
हप्तामा 5 दिन गरे पुग्छ। दोस्रो, सुत्नु पर्यो। जहिले नि म के भन्छु, आफ्नो शरीरलाई सोध्नुहोस् तपाईँलाई कति घन्टाले पुग्छ। बिहान उठ्दाखेरि तपाईँको टाउको दुखिरहेछ, टाउको भारी भइरहेछ, दिनभरि तपाईँलाई आलस्य लागेको छ भने तपाईँ बुझ्नुहोस् तपाईँले सुतेको पुग्या छैन।
छैन।
कति सुत्ने भन्ने प्रश्नको उत्तर पनि मैले यसैमा दिएँ। अब निद्रा किन यति महत्त्वपूर्ण छ, आज यसको बारेमा हामी कुरा गरौँ। किन भन्दाखेरि सबै कुरा एकातिर, निद्रा एकातिर। भगवान भनौँ अथवा प्रकृति भनौँ, प्रकृतिले दिएको रामबाण औषधि उच्च रक्तचाप नहोस् भन्नको लागि भनेको सही निद्रा हो है। अनिदो छ, निद्रा छैन भने जेसुकै गरे पनि तपाईँको ब्लड प्रेसर कहिले पनि घट्न सक्दैन र स्ट्रेस कम भएन भने घट्दैन। त्यही भएर निद्राको बारेमा हामी कुरा गरौँ। मैले हजुरलाई सोधेँ कति घन्टा हजुर सुत्नुहुन्छ?
म न्यूनतम 5 देखि 6 घन्टा, धेरै सुत्दा 8 घन्टा।
ल, त्यसै गरी हाम्रो क्यामेरा भाइ भाइ 5 घन्टाले पुग्ला अथवा उनलाई 10 घन्टाले नपुग्न सक्ला, मलाई 7 घन्टा चाहिएला, 8 घन्टा। मेरो कुरा गर्ने हो भने मलाई 8 देखि 9 घन्टा चाहिन्छ, त्योभन्दा कम सुत्यो मेरो टाउको दुख्छ। त्यही भएर यी कुरा इन्डिभिजुअली हामीले व्यक्तिगत रूपमा शरीर आफ्नो हेर्नु पर्यो र तपाईँको फिजिकल एक्टिभिटी हेर्नु पर्यो।
व्यक्तिमा भर, व्यक्तिको शरीर अनुसार
अब हाम्रो समाज त कस्तो छ, छोराछोरी नसुतिकनै पढिदिए कति राम्रो आनन्द, रातभरि पढिदियो, आज रातभरि पढेर भोलि आइन्स्टाइन भइदियोस्। यो अति महत्त्वाकाङ्क्षी समाजमा जहाँ प्रत्येक व्यक्तिको सपना हुन्छ कि उसको छोरा र छोरी के होस् भन्दाखेरि बरु नसुतिकन रातभरि पढ्दोस्। मै सानो हुँदाखेरि मेरो रुममा बत्ती बाल्यो भने बाबालाई के हुन्थ्यो भने मेरो छोरो चाहिँ पढ्दैछ, ऊ रातभरि चाहिँ पढेको छ। म जहिले नि के भन्छु, अनिदो भयो भने सबैभन्दा ठुलो समस्या हुन्छ। यदि एउटा व्यक्तिको खाना र पानी दुइटै पूर्ण रूपमा बन्द गरिदिने हो भने 21 दिनमा उसको मृत्यु हुन्छ।
खाना र पानी
खाना र पानी दुइटै, फेरि पानी पायो भने त 2-3 महिना बाँच्छ है। पूर्ण रूपमा खाना र पानी दुइटै बन्द गरिदिने हो भने 21 दिनमा उसको मृत्यु हुन्छ। तर यदि एउटा व्यक्तिलाई पूर्ण रूपमा सुत्न नदिने हो भने 264 घन्टामा उसको मृत्यु हुन्छ,
264 घन्टामा
अर्थात् 11 दिन।
11 दिनमा
भन्नुको मतलब कति महत्त्वपूर्ण रहेछ त निद्रा।
म
जब एउटा व्यक्ति निदाउँछ, तिनवटा स्टेजमा निदाउँछ, stage 1, stage 2, stage 3, stage 4। Stage 1 र स्टेज 2 भनेको शरीरले हामीलाई सुताउन प्रिपेयर गर्ने। जस्तो हाम्रो सानो हुँदाखेरि हाम्रो मम्मीले हामीलाई थपथपाउँदै अब सुताउन प्रयास गर्छिन्थ्यो नि, त्यसरी नै शरीरको स्टेज 1 र स्टेज 2 यसलाई भन्छ non REM, non rapid eye movement. यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मुटुको धड्कन घट्न थाल्छ, श्वास प्रश्वास घट्न थाल्छ, हामी हल्का लट्ठिन थाल्छौँ, शरीरले चाहिँ हामीलाई प्रिपेयर गर्छ it's time for bed, अब सुत्ने बेला भइसक्यो भनेर। र जब स्टेज 3 छ, यो चाहिँ भगवान्ले दिएको अर्को रामबाण वरदान हो। स्टेज 3 भनेको मिठो निद्राको पहिलो स्टेज। स्टेज 3लाई भन्छ डेल्टा वेभ, स्लो वेभ। हामी दिनभरि जति स्ट्रेसमा थियौँ, तनावमा थियौँ, जति हाम्रो भाँच्ने, टुट्ने, फुट्ने कुराहरू थियो, अब यी सारा कुरालाई रिपेयर गर्ने, निर्माण गर्ने भनेको स्टेज 3मा हो है। यो तेस्रो स्टेजको कामै भनेको बिग्रेका सारा शरीरका कुराहरूलाई रिपेयर गर्ने, रिपेयरिङ मोड चाहिँ अन हुन्छ। धेरै व्यक्तिहरू के भन्छ, 60-65 काटेका, अब हामी कुद्नु हुँदैन, एक्सर्साइज गर्नु हुँदैन, घुँडा दुख्छ। एक्सर्साइज गर्नुभयो, घुँडा दुख्यो, त्यो भनेको स्ट्रेस हो। अब सुतेपछि शरीरले त्यसलाई चाहिँ फिक्स गर्ने हो। तर तपाईँले एक्सर्साइजै गर्नु भएन भने यो जुन निर्माण प्रणाली छ यो चाहिँ एक्टिभेट हुन्न। त्यही भएर दिनभरिका जति पनि थकानदेखि लिएर समस्याहरू, शरीरमा फ्री रेडिकल्सहरू उत्पन्न हुन्छन्, हामी कति विषाक्त कुराहरू खाएका हुन्छौँ, हाम्रो वरिपरिबाट आएको हुन्छ, धुवाबाट आएको हुन्छ, हामी चुरोट नखाए पनि हाम्रा वरिपरिका मान्छेले चुरोट तानिरहेका हुन्छन्। यी सबै कुरालाई रिपेयर गर्ने काम भनेको यो स्टेज 3मा हो। अब स्टेज 4 भनेको यो चाहिँ रियल हो, यसलाई भन्छ रेम, ऱ्यापिड आई मुभमेन्ट। यो भनेको चौथो स्टेज हो र यसमा हामी सपना देख्ने गर्छौँ।
सपना कहिले के कहिले के देखिन्छ,
सपना देख्ने भनेको स्टेज 4मा कहिले के र कहिले के। जति डिप स्लिपमा व्यक्ति हुन्छ त्यति नै मिठो मिठो उसले सपनाहरू देखिरहेको हुन्छ।
नमिठो नि देख्छ नि,
हो, त्यो बुझाउन लागेको थिएँ, कसैले मिठा देख्छन्, कसैले नमिठा देख्छन्, तर शरीर कति स्मार्ट छ भन्दाखेरि यो स्टेजमा प्यारालाइज गर्दा हुन्छ, हाम्रो हात खुट्टा केही पनि चल्दैन।
कस
किन भन्दाखेरि उसले आफ्नो सपना अनुसार रियाक्ट गर्न सक्छ, कोही हाम फालिदिन सक्छन्, कसैले पिट्न सक्छ।
त्यो डिप स्लिप हो अर्थात्
हजुर हो, त्यही भएर हामी भन्छौँ नि स्लिप प्यारालाइज भएको, म माथिबाट लड्दै थिएँ भन्छ नि, यो सबै भनेको डिप स्लिप हो। भन्नुको मतलब यो स्टेजमा चाहिँ मसल चाहिँ प्यारालाइज भएको हुन्छ, मसल चाहिँ चल्दैन। भन्नुको मतलब शरीर कस्तो रहेछ त है। अब यो जब म किन यत्रो निद्राको कुरा गर्दैछु भन्दाखेरि अघि मैले जोडेँ सानो बच्चासँग, 5 घन्टाभन्दा कम सुत्ने व्यक्तिहरू, 5 घन्टाभन्दा कम सुत्ने व्यक्तिहरूको अन्डकोश सानो हुँदै जान्छ। म्याथ्यु वाकर भन्ने साइन्टिस्ट छन्, स्लिप साइन्टिस्ट नै हुन्, उनले पब्लिस गरेका पेपरहरू पनि छन्। 5 घन्टाभन्दा कम सुत्ने व्यक्तिहरूको अन्डकोश सानो हुँदै जान्छ। त्यही 5 घन्टाभन्दा कम सुत्ने व्यक्तिहरूको शरीरमा सेक्स हर्मोन टेस्टोस्टेरोन, एउटा पुरुषलाई जुन पुरुष बनाउँछ हाम्रो, त्यति मात्र होइन बुझाउन लागेको, यदि एउटा व्यक्ति 5 घन्टाभन्दा कम सुत्छ भने उसको टेस्टोस्टेरोन ऊभन्दा 10 वर्ष जेठो व्यक्ति जतिको बन्छ।
त्यो पनि कमी हुन्छ, बुढो जस्तो हुन्छ।
अब हाम्रो जुन यो मस्तिष्क छ, यहाँ दुईटा यो दुईटा लेफ्ट र राइट हाम्रो जुन यो मस्तिष्क छ, त्यहाँ एउटा पार्ट छ मस्तिष्कको अङ्ग छ, त्यसलाई भन्छौँ हिपोक्याम्पस। यो हिपोक्याम्पस भनेको मेमोरी बक्स, हजुरको इनबक्स, जिमेल है, सबै स्टोर गर्ने। यो हामी पहिलोचोटि भेट्यौँ। अब जुन जो पहिलो भेट थियो त्यसमा मैले हजुरको नाम सम्झिनु पर्यो, हजुरको अनुहार सम्झिनु पर्यो, यसलाई भन्छ सोर्ट टर्म मेमोरी। पहिलोचोटि मैले मेरो श्रीमतीलाई भेटेँ, त्यसपछि हाम्रो विवाह भयो। अब त्यो जति पनि हाम्रो जीवनका साना साना जुन मेमोरीहरू छन्, सोर्ट टर्म मेमोरी, त्यसलाई दीर्घकालीन रूपमा क्रोनिकली के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ लङ टर्म मेमोरीमा परिणत गर्ने काम भनेको हिपोक्याम्पसको। नयाँ कुरा सिक्नलाई, स्किलहरू सिक्नको लागि यी सारा कुरा चाहिँ हिपोक्याम्पसले निर्धारित गर्छ। त्यसै गरी हजुरले गाडी कहाँ पार्क गर्नुभयो त्यो सम्झिराख्नु भएको छ, पार्क गरेको स्पट सम्झिनु पर्यो, घरसम्म पुग्नु पर्यो, यसलाई भन्छ स्प्याचुअल नेभिगेसन। अब हजुरको घरसम्म जतिसुकै रक्सी खाए पनि व्यक्ति आफ्नो घरसम्म पुग्छ ढोका ढकढकाउँदै हो। मस्तिष्कको जिपिएस भनेको हिपोक्याम्पस हो। अब यदि एउटा व्यक्ति 5 घन्टाभन्दा कम सुत्छ भने यो हिपोक्याम्पस सटडाउन हुने रहेछ। भन्नुको मतलब एक्ज्याक्टली अब त्यो बच्चाले न त नयाँ कुरा सिक्न सक्छ, इक्जाममा त पास होला, त्यो बच्चा इक्जाममा पास होला, तर ऊ जीवनमा चाहिँ फेल हुन्छ।
मेमोरी लस हुन्छ, अर्थात् उसको सम्झना शक्ति कमजोर हुन्छ। अर्थात् निन्द्राको यति धेरै महत्त्व छ।
निद्रा यति महत्त्वपूर्ण रहेछ है, निद्रा त्यति महत्त्वपूर्ण रहेछ। एउटातिर उसको मेमोरीहरूमा लस हुन थाल्छ, त्यसै गरी डिमेन्सिया, अल्जाइमर, बिर्सिने रोगहरूको जोखिम बढी हुन्छ। अनिद्रा भएको व्यक्तिहरूमा सुसाइडल टेन्डेन्सी बढी हुन्छ, आत्महत्या गर्ने टेन्डेन्सी बढी हुन्छ। लामो समयसम्म अनिद्राको समस्या छ भने एन्जाइटी र डिप्रेसन सँगैसँगै बाइपोलर डिसअर्डरहरू पनि पछि गएर हुने रहेछ व्यक्तिहरूलाई। मुटुको रोगको जोखिम त्यत्तिकै छ, कार्डियोभ्यास्कुलर डिजिज, उच्च रक्तचापदेखि लिएर डिमेन्सिया, अल्जाइमर, कति महत्त्वपूर्ण रहेछ निद्रा।
अब म डाक्टर साहबसँग त्यो उच्च रक्तचाप नहुनका लागि तपाईँले केही तौर तरिकाहरू यसो यसो गर्नुपर्छ भन्नुभयो, तर अब त्यो खानपान र जो ट्याब्लेट खाइसकेका मानिस छन्, यो उच्च रक्तचापको मात्रै आज गर्न भ्याइएला जस्तो छ, त त्यो खानपान र त्यो ट्याब्लेट नखानुपर्ने अवस्था कसरी सिर्जना गर्ने, त्यो कसरी विश्वास गर्ने सुनौ त।
अब खानपानमा जाउँ, अब बुझाउँछु हजुर। अब जाउँ। जहिले पनि जब ब्लड प्रेसर भइसकेको छ, औषधि खाइराख्नु भएको छ भने तपाईँ कारणतिर जानु पर्यो। तपाईँको कुन कारणले ब्लड प्रेसर बढ्यो, ती सबै कारक तत्त्वलाई जीवनबाट हटाउनु पर्यो। अत्यधिक मोटो हुनुहुन्छ भने वजन घटाउनु पर्यो, पेटको गोलाइ ठुलो छ भने पेटको गोलाइ घटाउनु पर्यो, अत्यधिक मदिरा सेवन गर्नुहुन्छ भने मदिरा हटाउनु पर्यो, अत्यधिक चुरोट खानुहुन्छ भने चुरोट बन्द गर्नु पर्यो, एकदमै राति राति ढिलोसम्म सुत्नुहुन्छ, क्लबिङ र पार्टी छ भने त्यो बन्द गर्नु पर्यो। र त्यसपछि यी सारा कुरा र निद्रा यी सबै कुरा मिलाइसकेपछि अब सुरु हुन्छ तपाईँको खानपान र जीवनशैली है।
कस्तो गर्ने?
अब चाहिँ के गर्ने भन्दाखेरि तपाईँले चारवटा कुरा आफ्नो खानाबाट निकाल्नु पर्यो। एक नम्बरमा मैदा, मैदाजन्य कुरो बन्द गर्नु पर्यो, दोस्रो पिठो, अर्को चिनी र चौथो तेल। यो चारवटा कुरा तपाईँको जीवनबाट हटाउनै पर्ने हुन्छ है।
तेल पनि
बजारमा भएका तेलहरू सबै भनेको रिफाइन्ड र प्रोसेस्ड हुन् है। त्यही भएर मैदा, चिनी, पिठो र तेल। त्यही भएर के खाने भन्दाखेरि हजुरले मलाई के सोध्नु पर्यो, के नखाने, आज म त्यो उत्तर दिन चाहेँ हजुरलाई।
कृपया।
आज के नखाने भन्दाखेरि एउटा उच्च रक्तचापको लागि मात्र भने होइन मैले, यो एउटा स्वस्थ व्यक्तिको लागि जो स्वस्थ हुन चाहन्छ ती व्यक्तिहरूले कुनै पनि नामाकरण गरिएको वस्तु छुनु भएन, फ्याक्ट्रीमा बनेको कुरो छुनु भएन, प्रोसेस गरेको कुराहरू छुनु भएन, बट्टामा भएका कुराहरू छुनु भएन, चिनीयुक्त कुराहरू छुनु भएन। मान्छेहरूलाई कहाँसम्म विडम्बना छ, के अरे भ्रम छ भन्दाखेरि के अरे हजुरको कोकिन जुन छ समाजमा हामीले कुन दृष्टिकोणले हेर्छौँ यसलाई? हजुरको अथवा मेरो छोराले अथवा छोरीले, हाम्रो भाइले कोकिन खायो भने हामी के भन्छौँ त्यसलाई?
बर्बाद भयो,
बर्बाद भयो भन्छौँ। तर सुगर खायो भने के भन्छौँ हामी? चिनीको चास्नीमा चोबेको रसभरि खायो भने हामी त खुवाउँछौँ है। जबकि सुगरको जुन लत छ, चिनीको जुन लत छ, कोकिनभन्दा 6 गुणा ठुलो छ
अर्थात् चिनी लिँदै नलिने,
है। हाम्रो समाजले चिनीलाई कुनै पनि कुराले समाजले त्यसलाई कसरी स्वीकारेको छ भने हेर्ने हो क्या।
प्राकृतिक गुलियो नि।
प्राकृतिक गुलियो म अहिले सिकाउँछु, फलफुलको रूपमा लिन सक्नुहुन्छ, सिजनमा भएको फलफुल लिन सक्नुहुन्छ। तर जुन बेलामा जुन बेलामा यो प्रकृतिले यो फलफुल बनाएकै छैन त्यो सिजनमा लिएर भयो, 24 12 महिना है, 12 महिना फलफुल खाएर भयो। र प्रकृतिले बनाएका फलफुलहरू बाङ्गा टिङ्गा हुन्छन्, साना हुन्छन्, यत्रा हुन्छ। आजभोलि केजी अम्बा भने यत्रो अम्बा खाएर भयो।
त्यो खानु भएन, त्यस्ता खाले
म त्यो बुझाउन खोजेको यो जुन हजारौँ वर्षको सिलेक्टिभ ब्रिडिङ भन्छ, पहिला केरा कस्तो हुन्थ्यो, स्क्याभेन्टिस केराहरू, पहिलाको केराहरू एकदम सानो बाक्लो र भित्र बिया हुन्थ्यो। अहिले आजभोलि केरामा बिया देख्नु भएको छ हजुरले? छैन नि। पहिला खरबुजा कस्तो हुन्थ्यो, हरियो हुन्थ्यो, खानै नसकिने थियो, भित्र बिया हुन्थ्यो। अहिले पुरै चिल्लो खानु भएको छ तपाईँले। भन्नुको मतलब जुन हजारौँ वर्षको सिलेक्टिभ ब्रिडिङ भयो, पहिलाका फलफुलहरूमा एन्टिअक्सिडेन्ट हुन्थ्यो, फाइबरहरू हुन्थ्यो। अब यिनीहरूले जेनेटिकली मोडिफाइड गरेर फाइबर सारा हटाइदिए। एउटा मात्र उद्देश्य छ यो फलफुलको यो गुलियो कसरी होस्। भन्नुको मतलब त्यसमाथि अर्को जुसिङ गर्ने, भएकालाई पनि पेल्ने, पेल्ने बित्तिकै के हुने भयो, फाइबर बाहिर जाने भयो, एन्टिअक्सिडेन्ट जाने भयो, बाँकी रह्यो त के त त्यहाँ भएको चिनी अर्थात् फ्रुक्टोज। त्यही भएर वर्षमा एकचोटि तपाईँले जुन सिजन छ त्यो सिजनको एउटा फलफुल चाख्नु र त्यसलाई किलोका किलो खानु फरक पर्छ।
बेमौसमी फलफुल खानु भएन, जुस भन्दा सिधै खाने।
खानु भएन। म अरू अझ पनि भन्छु, जुसिङ भन्दा नि सिधै खाने हो, सिधै खाने फाइबर पनि भयो, एन्टिअक्सिडेन्ट पनि भयो। फर इक्जाम्पल हजुरलाई सुगरको लत छ, सुगरको लत छ अनि हजुरलाई रसबरी खानु छ, आज थाहा छ म रसबरी खान्छु, तर त्यो ठाउँमा तपाईँले चिनीका चास्नीमा चोपेका रसबरी खानुभन्दा एउटा केरा खाएको फाइदा भयो कि भएन? सुगरको क्रेभिङ हो भने म के गर्छु, हजुरको ठाउँमा म भएँ, म जहाँनिर डेजर्ट सर्भ भइरहेछ, जहाँ चिनीको चास्नीमा चोपेका रसबरी दिइरहेछन्, त्यो ठाउँमा म के गर्छु, बरु दहीमा केरा राखेर दिन्छु, दहीमा स्याउ राखेर दिन्छु, एउटा सुन्तला राखेर दिन्छु।
त्यो मिसाएर दिँदा चाहिँ बरु अलि फाइदा हुन्छ,
कहिले पनि कार्बोहाइड्रेट अथवा चिनीलाई नाङ्गो खानु हुँदैन। त्यो अर्कै एउटा एक घन्टाको विषय हो बुझाउने, कसरी कार्बोहाइड्रेट खाएर पनि चिनी घटाउन सकिन्छ।
मिसाएर खाने।
हजुरको शरीरमा चिनी ग्लुकोजको स्पाइक जति जति छिटो भयो हजुर त्यति चाँडो बुढो हुने हो, त्यही छालामा देखिने हो, त्यसलाई एजिङ भन्छ, डढ्ने हो क्या। हामी जन्मिँदाखेरि हाम्रो जुन कुरकुरे हड्डी हुन्छ नि सेतो हुन्छ, मरुन्जेलसम्म त्यो कालो भएको हुन्छ क्या। अब कति चाँडो कालो बनाउने भन्ने कुरा हो क्या, त्यो चिनीले चाहिँ गर्छ। त्यही भएर
जीवनबाट चिनीलाई लगारिदिउँ, निकाल्नै पर्यो, लिनै भएन।
चिनीबाट निकाल्नै पर्यो यसलाई है। त्यसमाथि यो एम्टी क्या
त चिनीयुक्त चिजहरू बन्द गर्नु पर्यो।
बन्द गर्नु पर्यो। त्यो अब अहिले मौसममा भएको फलफुल तपाईँले एउटा दहीमा राखेर लिनुहोस्
फलफुल चाहिँ मौसमी फलफुल लिन सके। अब डाक्टर साहबसँग नि, जस्तो डाक्टर साहबले धेरै जसो एडभोकेसी गरेको यो घन्टे खाना भन्छ नि, 8 घन्टा खानुहोस्, 16 घन्टा नखानुहोस्, होइन, 24 घन्टामा, त्यो धेरै जसो तपाईँका पेसेन्टहरूले भनेको कुरा।
हो भन्छन्।
अब यो बताइदिनुहोस्, 24 घन्टामा बिहान एकचोटि मानिसले खान्छ, जस्तो मैले बिहान ब्रेकफास्ट गरेँ, तपाईँले भनेको कुरालाई केही ख्याल गरेर मैले त्यो यो चाहिँ तपाईँको ठिक छैन है बिहानको भने हुनाले त्यसलाई मैले हटाइदिएँ।
हजुर,
अनि दिउँसो म अलि हेभी खान्छु, अनि साँझ म खान्छु। पानी 3 देखि 5 लिटर मनतातो पानी म पिउँ, 5 लिटर बिहानदेखि बेलुकासम्ममा 24 घन्टामा न्यूनतम 3 लिटर लगभग म पिउँछु।
3 देखि 5 लिटर। हजुर,
धेरै पिएँ भने 5 लिटर, त्यो चाहिँ एकदम पसिना धेरै काटियो गऱ्यो भने अलिक पानी पिउन मन लाग्छ। त मेरो यो लाइफ छ। अब यो अलिक क्लियर गरिदिनु पर्यो। कार्यक्रमको अन्तिममा आयो, मैले तपाईँसँग 4वटा विषयको कुरा गर्छु भनेको चाहिँ उच्च रक्तचाप, सुगर, थाइराइड, अनि यो तपाईँसँग अनि यो अरू पनि विषय म कुरा गर्छु भने कोलेस्ट्रोलको नि कुरा गर्छु भने, तर सबै कुरा भ्याइएन भइएन।
प्रेसर।
अब यो उच्च रक्तचाप र यो यही सुगरसँग सम्बन्धित अर्थात् यो प्रेसरको र सुगरको सम्बन्धित विषयको यो के गर्ने, यो चाहिँ अलिक बताए।
अहिले फास्टिङको कुरा गर्ने कि हामी अहिले?
होइन, यही तपाईँ उच्च रक्तचाप फास्टिङको पनि अलिक क्लियर गरिदिनुहोस् अनि यो मिलाइदिनु।
ए ओके ओके, अलि मिलाइन्छ, हुन्छ। पहिला एउटा कुरा करेक्सन गर्न मन लाग्यो पानीको है। पानीको यो बडो महत्त्वपूर्ण हो, एउटा यो महाकाव्यको विषय हो, यो एउटा लेख्न सक्ने है।
धेरै पिउनु भएन यसको अर्थ।
होइन, यस्तो हुन्छ, पहिला कुरा मान्छे के भ्रममा बसिरहेछन्, मैले जति पानी खाए पनि भयो। पानी मान्छेको शरीरको आवश्यकता अनुसार र उसको दैनिक कार्यमा भर पर्छ, ऊ कतिको फिजिकल्ली एक्टिभ छ। संसारमा कुनै पनि व्यक्तिले हजुरलाई भन्न सक्दैन कि यति नै पानी खा भनेर, त्यो भन्छ भने त्यो झुटो हो। टिपिकली हामी के भन्छौँ, 8 ग्लास पानी खानुहोस् है, रेकमेन्ड गरिएको।
8 ग्लास पानी खानुहोस्। तर है 200, 300 ml को जुन ग्लास हुन्छ, संसारमा कुनै पनि व्यक्तिले हजुरलाई यति पानी खा भन्न सक्दैन।
ग्लास भनेको कत्रो ग्लास? ग्लास त कोही यत्रो
इभन कि पानी धेरै भएर पनि व्यक्तिको मृत्यु हुनसक्छ, त्यसलाई भन्छ वाटर इन्टोक्सिकेसन। अर्थात् पानी चाहिने भन्दा बढी, त्यो पनि सादा पानी तपाईँले एकदमै छिटो रेटमा खानुभयो भने शरीरमा भएका इलेक्ट्रोलाइट, विशेष गरेर सोडियम अर्थात् नुन, त्यो घुल्छ र पिसाबको मात्रामा गयो भने त्यसलाई हामी हाइपोनाट्रेमिया भन्छौँ।
धेरै जान्छ।
यसको बारेमा कुनै दिन कुरा गरौँला। हामी के बुझाउन खोजेको, पानी पिउने व्यक्तिले एकदमै धेरै पानी पिउनुभन्दा पनि आज एउटा म रामबाण सिकाइदिन्छु। तपाईँको शरीरमा पानी पुग्यो कि पुगेन हेर्नको लागि पिसाब हेर्ने। तपाईँको पिसाब सफा छ, हल्का सेतो, एकदमै सेतो हुनु हुँदैन पिसाब है। ठिक्कको बाख्राको पिसाब देख्नु भएको छ नि, एकदमै कस्तो पहेँलो तर एकदम लाइट पहेँलो, अर्थात् तपाईँको पिसाब सफा छ भने पानी पुग्यो। यदि तपाईँको पिसाब एकदमै बाक्लो छ, एकदमै गाढा छ, अरू कुनै कलरको रातो छ, पहेँलो छ, निलो छ, कन्सन्ट्रेटेड छ, पिसाब गर्न बल गर्नु पर्यो, पानी पुगेको छैन।
अर्थात् त्यो अलिअलि पहेँलो तर सफा
सेतो सफा, यति हो रामबाण भनेको है। र कहिले पनि पानी पिउँदा त्यसबाट थाहा हुन्छ र आफ्नो फिजिकल एक्टिभिटिज है।
कति चाहिन्छ त्यसबाट निर्धारण हुने भयो। एक खानपानको
अब जब हामीले खानपानको कुरा गर्दै थियौँ, मैले दुईवटा कुरा मात्र जहिले नि भन्ने गर्छु। जुन खाना हाम्रो हजुरमुवाले चिन्नुहुन्छ त्यही खाना खाने, जुन खाना जीवन्त छ, जीवन छ, त्यही भोजन गर्ने।
त्यो भनेको के?
भन्नुको मतलब फ्याक्ट्रीमा र मानव निर्जित कुराहरू बन्द गर्नु पर्यो
फ्याक्ट्री
र प्रोसेस रिफाइन गरेका कुराहरू बन्द गर्नु पर्यो। चिनी जुन सुगर छ, टेबल सुगर, यसलाई हामी मोनोसेकेराइड भन्छौँ है। मान्छेहरू कहाँ भ्रमा छन् भन्दाखेरि यो मोनोसेकेराइड भनेको प्रकृतिले दिएको होइन नि त, यो त ल्याबमा बनाएको कुरो हो नि त। तपाईँ हजुरले भने जस्तै प्रकृतिले दिएका केही मिठा कुराहरू पनि छन् फलफुलको रूपमा हामीलाई, तर हामीलाई कति चाहिन्छ त है? चाख्न पाए भयो एउटा, मलाई यसको सट्टा यो खान्छु गर्न पाइयो। म जहिले नै भन्ने गर्छु, मैदाजन्य कुरो, पिठोजन्य कुरो, चिनीजन्य कुरो, फ्याक्ट्रीमा बनेका र विशेष गरेर ब्रान्डिङ गरेको कुरो बन्द गरिदिनुहोस्। नामाकरण भन्छु क्या म। कुनै पनि प्रकारको लेबल हालेको छ भने त्यो फेक खाना हो। र अर्को हेर्नुहोस्, खाना किन्नुहुन्छ, घरमा लिएर आउनुहोस्, त्यो खाना बिग्रिन्न भने नखानुहोस् है। आजभोलि तपाईँले जुन ब्रेड किन्नुहुन्छ है, महिनासम्म किन बिग्रिँदैन त? महिनासम्म बिग्रिन्न यिनीहरू। तर नेचुरल खाना सारा बिग्रिन्छन्, खराब हुँदै जान्छ। तर रिफाइन्ड र प्रोसेस गरेका कुराहरूमा विभिन्न प्रकारका केमिकल र एडिटिभ हालिएको हुन्छ, जसले गर्दा तिनीहरूको सेल्फ लाइफ बढोस् भनेर, चाँडै नबिग्रोस् भनेर। त्यही भएर यति कुरा हामीले गऱ्यौँ भने स्वस्थ पनि भइन्छ। र मलाई लाग्छ जुन अधिकांश उच्च रक्तचाप भएका व्यक्तिहरू छन् ती अधिकांश सबै यही क्याटेगोरीमा पर्छन्।
अर्थात् के उच्च रक्तचापबाट ट्याब्लेट हटाउन सकिन्छ?
अब हजुरको निरन्तर रूपमा फेरि हटाउनलाई यस्तो हुन्छ, डाक्टरको प्रत्यक्ष निगरानीमा गर्ने हो र तपाईँको ब्लड प्रेसर मोनिटर गर्दै जाने हो है।
कतिदेखि कति हुनुपर्छ?
जहिले पनि उसको ब्लड प्रेसर तपाईँको अब कतिको हाई थियो पहिला पहिला उसको के कारणले बढाएको थियो। अब सिस्टमिक ब्लड प्रेसर हो भने तपाईँले औषधि हटाउन मिल्दैन, के गर्नै मिल्दैन। जसरी उसको मृगौलामा ट्युमर भयो, अब ट्युमरले ब्लड प्रेसर हाई भयो है, उसको अरू कुनै सिस्टममा समस्या भयो, अर्को भन्छ फियोक्रोमोसाइटोमा है, त्यो भयो, अथवा कुनै ट्युमर भयो, अथवा उसको दुईटा जुन नलीहरू छन् यो मृगौलामा भएका त्यो चाहिँ साँघुरो हुँदै जानु, जसले गर्दा ब्लड प्रेसर बढ्यो। किडनीमा समस्या भएर ब्लड प्रेसर बढ्यो, टाउकोमा उसको ट्युमर छ जसले गर्दा ब्लड प्रेसर बढ्यो। यसलाई भन्छ सिस्टमिक ब्लड प्रेसर, जुन केही पनि गर्नु त्यो केही गर्न सकिँदैन, किनकि उसको ज्यान जोगाउनु पर्यो, निरन्तर रूपमा उसले औषधि खानुपर्ने हुन्छ।
त्यो हटाउन मिल्दैन,
तर म जहिले नि के भन्छु भन्दाखेरि गलत खानपान र गलत जीवनशैलीले तपाईँ ब्लड प्रेसर बढाउनु भएको छ भने सही खानपान र सही जीवनशैलीले अब भोलि भोलि हजुरको ब्लड प्रेसर 120/80 भन्दा पनि तल तल भयो भने तपाईँ लड्ने सम्भावना हुन्छ।
त्यो हटाउन सकिन्छ। यो जो हामी यो के कारणले मेरो ब्लड प्रेसर बढ्यो भन्दा कतिपय मानिस भन्छन् हामीले चिल्लो बढी खाएका कारणले वा नुन बढीले। त्यो डाक्टरले तर्साइदिन्छ नि, नुन बढी खानुहोस्, नुन छोडिदिनुहोस् तपाईँ, अनि यो चिल्लो नखानुहोस् है, चिल्लो नखानुहोस्। त्यसमा पनि यो
हजुर,
यदि तेल चाहिँ तपाईँ खान सक्नुहुन्छ बरु, तर घिउ चाहिँ पुरै निषेध गर्नुहोस् है भन्छन्।
हो त घिउ चाहिँ खानु भएन।
यो भने के?
यो हाम्रो अर्को इन्टरभ्यूको विषय हो यो त अब खासमा आज, तर यसको हामी एउटा कुरा चाहिँ गरौँ है, छोटै कुरा गरौँ है त।
एक छोटो छोटोमा
तेल, सिड ओइल्स, यसलाई भनिन्छ भेजिटेबल ओइल्स। कुनै पनि तरकारीलाई पेलेर तेल आउँछ? पहिलो फ्रड त्यहीँनिर छ। कुनै पनि तरकारीलाई पेलेर तेल आउँदैन। यो चाहिँ जेनेटिकली केमिकली ल्याबमा बनाएको वस्तु हो है।
तोरीको त आउँछ नि,
त्यही त। तर हामीले अधिकांश युज गर्ने तेल भनेको के त तपाईँले देखिसक्नु भएको छ है। यी सबै यसलाई भन्छ सिड ओइल्स। यिनीहरूको जुन प्रक्रिया छ यो बडो अचम्मको प्रक्रिया छ र कुनै पनि तेलले तपाईँको रक्त नलीलाई बिगार्छ कि बिगार्दैन भन्नको लागि त्यसको एथ्रोजेनिक प्रोपर्टी भन्छ, विशेष गरेर मुटुका धमनीहरूमा। र एउटा खाएको तेल अथवा घिउ तपाईँको लागि ठिक छ कि छैन भन्नको लागि त्यसमा ओमेगा 6 र ओमेगा 3 को रेसियो हुन्छ, अनुपात। ओमेगा 6 र ओमेगा 3 को जुन अनुपात छ त्यो सामान्य शरीरको लागि 1:1 अथवा 1:2 रेसियो हुनुपर्छ। तर बजारमा पाइने सारा तेलमा रेसियो 4 भन्दा माथि छ, जबकि यो रेसियो घिउमा 1:2 छ। अब आफै विचार गर्नुहोस् त।
यसको अर्थ घिउ खान हुन्छ, तेल पुरै निषेध।
म जहिले पनि भन्छु
अनि तोरीको तेल जो कोलबाट
तोरीको पाइयो यस्तो हुन्छ, काँचो तेल काँचो खाने भन्दा नि तोरीको तेल काँचो खान पाइयो, त्यसलाई सकेसम्म तोरीको तेल र त्यसलाई सकेसम्म ओभर हिट चाहिँ गर्नु हुँदैन
तोरीको तेल खान मिल्छ, काँचो तोरीको तेल। त्यो अहिले एक ढङ्गले त्यो वेस्टर्न तेलहरू यहाँ बिक्री हुन्छ नि, एकदम महँगा महँगा तेलहरू, त्यसको बारेमा के भन्नुहोस् तपाईँ?
हो नि। म त्यो सबै सिड ओइल्स हो, त्यो त नियमन गर्ने मेरो पार्ट होइन, तर त्यो आफू योग्य छैन, आफूसँग भएको गर्नु पर्यो नि।
सिड ओइल्स हो, तर त्यो खानका लागि योग्य छैनन्। तोरीको तेल काँचो र घिउ यो खान मिल्छ, यो खानुहुन्छ।
काँचो कोलमा पेलेको अथवा काँचो र घिउ हामीलाई त्यसले पुग्छ। अब पढ्ने हेर्ने रिसर्च हेर्ने
अब यति मात्रै बताइदिनुहोस् डाक्टर साहब, मैले तपाईँसँग चारवटा विषयको कुरा गर्छु भनेर मैले पहिले भने ब्लड प्रेसर, सुगर, थाइरोइड र कोलेस्ट्रोलको बारेमा म दर्शकलाई बताइदिन्छु भनेको थिएँ, तर आज मैले तपाईँले भन्न सबै सक्ने भएन, एउटा मात्रै बताइदिनुहोस्। यो तपाईँ जो 8 घन्टा 16 घन्टा हो जो कुरा गर्नुहुन्छ नि, बिहानदेखि बेलुकासम्म कुन कुन बेला के कति खाने त्यो चाहिँ बताइदिनुहोस् त।
र 16 ए ओके, अब यस्तो हुन्छ। ओके, सबभन्दा राम्रो हो चासोको विषय।
यो चासोको विषय भयो। आम
अर्को हामीले नबुझ्या मात्र हो, यो 16 र 8 सुन्दाखेरि इन्टरमिडिएट फास्टिङ भन्छ।
इन्टरमिडिएट फास्टिङ,
गोराले इन्टरमिडिएट फास्टिङ भनिदिएको थियो, त्यही भएर हामीलाई बढी चासो भयो। तर हाम्रो बाउ बाजेले हजारौँ वर्षदेखि गर्दै आएको छन्। सिम्पल भाषामा भनेको व्रत, फास्टिङ है। म हजुरलाई एउटा प्रश्न सोधेँ, नेपालीमा ब्रेकफास्टलाई के भन्छ?
बिहान खाजा खाने भन्छ नि, बिहान खाना, बिहान
खाजा त दिउँसो हुन्छ, खाना त राति हुन्छ, दिउँसो हुन्छ,
बिहानको
शब्दै छैन है। नास्ता भन्यो भने हिन्दी वर्ड भयो, खासमा नेपालीमा शब्दै छैन ब्रेकफास्ट है।
हिन्दीमा ब्रेकफास्ट छैन, छैन, सही भन्नु,
त्यो गोराले बनाइदियो ब्रेकफास्ट, अनि हामीले त्यसलाई अब त्यसलाई चाहिँ ब्रेकफास्ट भन्न थाल्यौँ।
अनुयायी भयौँ।
भन्नुको मतलब पहिला के हुन्थ्यो भन्दाखेरि जब मान्छे बिहान उठ्थे, दैनिक कार्यहरू गर्थे, पानी खान्थे, सूर्य नमस्कार गर्थे, दाउराहरू लिन जान्थे र त्यसपछि म सानो छँदाखेरि, इभन म सानो छँदाखेरि है म सानो छँदाखेरि इभन कि मेरो हजुरमुवाहरू अनि पूजापाठ हुन्थ्यो घरमा है आफ्नो हिसाबले।
ठिक 10 बजीतिर साला खाला खान्थ्यौँ हामी पहाडमा,
अनि इभन कि प्रसादहरू दिँदाखेरि पनि छोयो भने यो बिहान खानु खोज्यो भने पाप लाग्छ, अहिले हुँदैन, पूजा नसकेसम्म, यो काम नसकेसम्म खानु हुँदैन। र त्यो बेला गर्दासम्म 12 भइसक्यो हुन्थ्यो है, 12 भइसक्यो हुन्थ्यो। भन्नुको मतलब र यो जुन हाम्रो कल्चर छ अचम्मको छ, जुनसुकै धर्म मलाई भन्दैछु, हिन्दूको होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, यो सबैमा इन्टरमिडिएट फास्टिङ रहेछ। रमजानको एक महिनाको व्रत हुन्छ, मान्छेहरू फास्टिङ गर्नुहुन्छ। हिन्दूमा एकादशीदेखि लिएर यस्ता कति अनेकौँ छ जहाँ हामी चाहिँ फास्टिङ गर्छौँ।
अनेकौँ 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 व्रतहरू।
यो इन्टरमिडिएट फास्टिङ कति साइन्टिफिक भयो, जबकि प्र्याक्टिस त हजारौँ वर्षदेखि छ। म जहिले नि के भन्छु, भोक लागेको बेलामा खाने हो, भोक लागेको बेलामा खाने हो।
भोक लागेको बेला
र बिहान उठ्दाखेरि तपाईँको शरीरले कहिले पनि खाना मागे हुँदैन।
कति पछि माग्छ?
तपाईँको शरीरले प्रिपेयर गर्छ तपाईँको दिनभरिको गतिविधिको लागि। उसले प्रिपेयर गरिरहेको हुन्छ, हर्मोन्सहरू घटाउने हर्मोन घटाउँछ, बढाउने हर्मोन बढाउँछ। जस्तै जब हामी बिहान उठ्छौँ अनि त्यो बेलामा एडिनोसिन बढ्छ, हाम्रो मेलाटोनिन घट्छ, त्यसै गरी एड्रिनालिन र कर्टिसोलहरू घट्दै जान्छ। हामीलाई प्रिपेयर गर्छ लडाइँको लागि, दिनभरिको लडाइँको लागि। र जब हामी बिहानै खान्छौँ भन्दाखेरि त्यो बेलामा के हुन्छ भन्दाखेरि अरू हर्मोनहरू सबै बिग्रिन्छ है, जुन शरीरले मागेको हुँदैन, शरीरले मागेको हुँदैन। त्यही भएर म के भन्छु, जुन बेला तपाईँलाई भोक लाग्छ त्यो बेला खाने हो।
तर बिहान बिहान उठेर खाने व्यक्ति भनेको सबै कार्बोहाइड्रेटको एडिक्सन हो। उसलाई उठ्दै बित्तिकै भोक लागिसकेको हुन्छ। किन भोक लागिसकेको हुन्छ भन्दाखेरि जब जतिचोटि हामी अन्न खान्छौँ, कार्बोहाइड्रेट खान्छौँ, एकदम विशेष गरेर रिफाइन्ड र प्रोसेस गरेको कार्बोहाइड्रेट, अनि स्वाट्टै चिनी बढ्छ। चिनी बढेपछि इन्सुलिन पनि बढ्छ।
त बिहान सुगरयुक्त कुनै पनि चिज नखाने,
जहिले पनि म भन्छु तपाईँलाई खानै छ, फास्टिङ गर्नुहोस् नगर्नुहोस्, 24 घन्टामा 3 पटकभन्दा बढी चाहिँ नखानुहोस्।
3 पटक भन्दा,
3 पटक, म्याक्सिमम् 3 पटक, सक्नुहुन्छ भने 2 चोटि, लन्च र डिनर। म जहिले पनि भन्छु उज्यालोमा खानुहोस्। यो शब्द सुन्नुहोस् त कस्तो अचम्मको छ, अचम्म छ।
अर्थात् 6 बजेपछि साँझ खानु भएन, बिहान पनि अँध्यारोमा खानु।
लाइटमा खानुहोस्, आँखाले देखेर खानुहोस्, भन्नुको मतलब लाइटमा खानुहोस् है। भन्नुको मतलब तपाईँले ब्रेकफास्ट ती व्यक्तिहरू किन खान्छन् भन्दाखेरि उनीहरूलाई बिहानै बिहानै हाइपोग्लाइसेमिक क्र्यासमा, अर्थात् चिनीको कमी भएर के खाउँ के खाउँ भएको हुन्छ उनीहरूलाई। किन भन्दाखेरि अत्यधिक मात्रामा रिफाइन्ड र प्रोसेस खाने व्यक्तिहरूको सुगर स्वाट्टै बढ्छ, इन्सुलिनले घटाइदिन्छ, घटाउँदै बित्तिकै शरीर केमा जान्छ, हाइपोग्लाइसेमिक क्र्यासमा जान्छ, फेरि मस्तिष्कलाई गाह्रो हुन थाल्छ, शरीरको अरू कुरालाई थाहा हुन्छ, अनि शरीरले आफै पनि चिनी बनाउन थाल्छ।
तपाईँको निगरानीमा कुनै उच्च रक्तचाप वा अरू खाले रोग, जस्तै तपाईँसँग मैले कुरा गरेँ ब्लड प्रेसर एकातर्फ, अर्कोतर्फ सुगर, अर्कोतर्फ थाइरोइड, अर्कोतर्फ कोलेस्ट्रोल, कमसेकम यति रोग लागेका मानिस तपाईँको निगरानीमा आएर उसको स्वास्थ्य अवस्था बुझेर तपाईँले उपचार पद्धति थालिदिनु भयो भने ती मानिस उसको स्वास्थ्यलाई हेरेर ट्याब्लेटबाट मुक्त जीवन व्यतीत गर्न सक्छन्।
हो, सुगर एक कोलेस्ट्रोल हो, हो।
यति तपाईँ भरोसा दिलाउन सक्नुहुन्छ होइन?
यस्तो छ। अब कहिलेकाहीँ गर्दा गर्दा पनि नहुन सक्छ, त्यो उसको खानपानले नै नभएको नै हुनसक्छ। त्यसले अघि पनि त्यो सिस्टेमिक हो। सिस्टेमिक भनेको बुझाएँ, मस्तिष्कमा ट्युमर, मृगौलामा ट्युमर, अथवा मुटुमा समस्या, जन्मजात जेनेटिक कुराहरू छ।
तर यो इन्टरमिटेन्ट जो तपाईँले जो भन्नुभयो त्यसले चाहिँ त्यसको साइड इफेक्ट हुन्छ भनेर यसो फेरि कतै पश्चिमाहरूको एउटा त्यो सुनिन्छ, त्यो के नि?
इन्टरमिडिएट फास्टिङ रोग हो, हजुरले भनेको हो। यस्तो इन्टरमिडिएट फास्टिङको साइड इफेक्ट हुन्छ भनेर जुन अध्ययनको हजुरले कुरा गर्नुभयो, त्यो अध्ययन एउटा पावर पोइन्ट प्रेजेन्टेसन मात्र हो। त्यो कुनै होइन, जबसम्म कुनै जर्नलमा प्रकाशित हुँदैन त्यसको मान्यता हुँदैन।
त्यो कुनै डेप्थ स्टडी होइन, जर्नलहरूमा कुनै निस्केको होइन,
त्यो भनेको एउटा एनुअल मिटिङमा तपाईँको पावर पोइन्ट प्रेजेन्टेसन गरे एउटा एब्स्ट्र्याक्ट हो, एउटा एप्स हो, हजुर भनेको सही हो, त्यो एब्स्ट्र्याक्ट मात्र हो, त्यो एउटा एब्स्ट्र्याक्ट हो।
साइड इफेक्ट हुन्छ भनेर जो भनियो सुनिन्छ,
जबकि यसको फाइदाको बारेमा न्यू इङ्ल्यान्ड मेडिकल जर्नलमा पब्लिस नै भइसकेको छ, एउटा होइन कतिवटा पेपर छ यसले फाइदा गर्छ भनेर। र खासमा फास्टिङ गर्नुको अर्थ रोगबाट ठिक हुनुभन्दा पनि फास्टिङले जति जति फास्टिङ प्र्याक्टिस गर्दै जानुभयो त्यति नै रिपेयरिङ मोडमा शरीर जान्छ। एउटा अवस्था त्यसलाई भन्छ अटोफ्याजी। अटोफ्याजी भनेको बिग्रेका कुरा सारा बिगार्ने, नचाहिने सेलहरू शरीरले आफै खाने, डेब्रिसहरू आफै खाने। यदि केही गरेर तपाईँले लामो समयसम्म फास्टिङ प्र्याक्टिस गरिराख्नु भएको छ भने, आफ्नो बडीलाई अटोफ्याजीमा लग्नुभयो भने,
अर्थात् परनिर्भरबाट आत्मनिर्भर बनाउँछ, ट्याब्लेटबाट मानिसलाई सहज जीवनमा।
आत्मनिर्भर भयो भने, यो अवस्थामा चाहिँ हजुरले भने जस्तो धेरै जसो रोगमा अध्ययनले देखाउँछ फाइदा भएकै छ। इभन कि नोबल प्राइज पनि पाएका छन् जापानिज साइन्टिस्टले यही अटोफ्याजीको लागि।
डाक्टर साहब धन्यवाद छ है त तपाईँलाई।
हजुरलाई पनि धन्यवाद समयको लागि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिलजान मन्सुर अर्थात् डाक्टर कार्ट, जनरल फिजिसियन। मानिस कसरी निरोगी रहन सक्छ, के गरिनुपर्छ, सत्यको निकट पुग्ने गरी गरेको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।